अनि के हो त परमेश्वरको महान आज्ञा भनेर त्यो मान्छेले सोद्धा चाहिँ त्यो जुइस क्रिस्चियनले होइन, तर जुइस मान्छेले जुन उसले चाहिँ सब्बात त्यो मान्नुपर्छ भन्छ होइन। फर्स्ट के अरे ग्रेट कमिटमेन्ट भन्दा चाहिँ कुन हो भन्दा चाहिँ उसले सब्बात भन्छ क्या। अनि तर होइन त्यो होइन, क्रिस्चियनले चाहिँ के, क्रिस्चियन जुइसले चाहिँ के भन्दा त्यो होइन, तर
नेपालमा क्याम्पमा भइदिएको भए डिफ्रेन्ट हुन्थ्यो होला होइन। हामी रेफ्युजीमा बसेर हामी सायद काम केही पनि हुँदैन थियो होला, आइतबारको दिन हामी टोटली नै रेस्ट गर्थ्यौँ होला। तर यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि इन सम what हामी फेलोसिपमा जाँदाखेरि
भने त्यो रङ हो, क्लियर कट रङ हो।
या त्यसमा कुनै ग्रे एरिया नै छैन छु होइन।
ए त्यहाँ ग्रे एरियै छ।
अनि मैले यो फेलोसिप भनेको चाहिँ के रहेछ भनेर चाहिँ यहाँ हेर्दै थिएँ। यो चाहिँ ग्रिक शब्द ट्रान्सलेटेड एज कोइनोनिया भन्दो रहेछ।
कोइनोनिया हाम्रो मेरो विनोद भेनाको चर्चको नाम
कोइनोनिया, राइट राइट, हो।
चर्चको नाम, धेरै चर्चको नामहरू राख्छ।
कोइनोनिया।
यो वर्ड चाहिँ कोइनोनिया भन्ने ग्रिक शब्दद्वारा चाहिँ 6:30 भयो होला गाइस टाइम।
हेलो हाई, जय मसीह सबैजनालाई।
जयमसी।
अलराइट, हामी फेरि पनि पडकास्ट लिएर आएका छौँ अनि it's been कति हो, about 3 months, right?
Yes, close to 3 month.
I think this is our 7th episodes.
कहिले कहिले सुरु गरे? डिसेम्बरबाट गरेको होइन
ए डिसेम्बरदेखि सुरु गरेको।
February, December, क्रिसमसभन्दा अलिक अगाडि गरेको जस्तो लागेको छ हामीले एउटा फर्स्ट
कि नोभेम्बर हो?
ए हो, क्रिसमसको बारेमा नि हामीले गरेको थियौँ नि त।
एपिसोड।
ए त्यो अन्तरालमा हामीले धेरै नै कुराहरू सिकेका छौँ, तर कति चाहिँ हामीले प्रयास गर्दा पनि त्यो सिकेको कुराहरू चाहिँ देखाउन सकिरहेको छैनौँ है। विशेष गरी चाहिँ टेक्निकल कुराहरू, अडियोको कुराहरू र अनि हाम्रो ज्ञानको कुराहरू पनि होइन। हामीले यो क्यामेरा अनि लाइट्सहरूको बिचमा हाम्रो कहिले पनि अनुभव नभएको कारणले गर्दाखेरि it's like हामीले कति जानेको कुरालाई पनि हामीले त्यो कन्सियस भएर बोल्दाखेरि चाहिँ अलिकति त्यो कति कुराहरू राइट टाइममा राइट कुराहरू जानेको कुराहरू पनि नआएको जस्तो लाग्छ। बट मलाई सबैभन्दा खुसी चाहिँ के लाग्छ भन्दाखेरि एभ्री विक हाम्रो फेलोसिप भइरहेछ होइन, अनि मजाले हामी एकअर्कामा बिसाइड्स हाम्रो सन्डे सर्भिसदेखि बाहेक चाहिँ हामी यसरी भेट्न पाइरहेका छौँ अनि परमेश्वरको बारेमा गफ गर्न पाइरहेको छौँ।
Yes, I'm into that.
त्यही नै ठुलो कुरा जस्तो लाग्छ I think होइन। सो सङ्गति भइरहेछ भनौँ न एक प्रकारको।
अब या let's talk about सङ्गति। अब सङ्गतिको कुरा बोल्यो, मेन्सन गरेँ होइन, के लाग्छ लाइक सङ्गति चाहिँ कतिको इम्पोर्टेन्स लाग्छ हामी विश्वासीहरूको जीवनमा गाइसहरूलाई होइन? Let's talk about that.
अब सङ्गति भन्ने बित्तिकै अब जहिले पनि हामीले सङ्गतिको बारेमा वचनहरू सुन्ने भनेको अगुवाहरूबाट, पास्टर्सहरूबाट, लिडर्सहरूबाट सुन्ने भनेको हिब्रू 10:25 होइन, कतिजनाको सङ्गति जाने बानी हुन्छ भन्ने विषयबाट हामी धेरैचोटि पाउँदछौँ।
सङ्गति।
अनि धेरैचोटि चाहिँ त्यो चाहिँ उहाँहरूले एम्फसाइज गर्दै गर्दाखेरि सन्डे सर्भिसको लागि मात्रै पनि एम्फसाइज गरिरहेको हुन्छ र प्लस अझ धेरै त्यसलाई डेप्थमा एम्फसाइज गर्नु पर्दाखेरि चाहिँ फेलोसिप चाहिँ के हो भन्नेमा चाहिँ धेरै एम्फसाइज गऱ्यो भने चाहिँ होइन, हामी कसको निम्ति हामी फेलोसिपमा हामी जानुपर्ने हुन्छ। किनभने बाइबलले त हामीलाई होइन लिटरली भन्दछ कि it's not request. हामीले धेरैचोटि वचन सुनेको चाहिँ यो छ कि यो हो कि सङ्गति तिमीहरू जानु नछोड्नु भनेको चाहिँ रिक्वेस्ट होइन कि, यो चाहिँ परमेश्वरको वचनको चाहिँ हामीहरूलाई चाहिँ कमान्ड छ। अनि यसलाई चाहिँ हामीले कतिको इजी टेक गरिरहेछौँ, कतिको साँच्चै नै हामीले हृदयदेखि नै यसलाई बुझेर यसलाई चाहिँ हामीले साँच्चै नै आफ्नो जीवनमा उतार्ने त्यो प्रयास गरिरहेको छौँ भन्छ। किनभने हामी वचनमा सुन्छौँ नि है, हामी अगुवाहरूको पास्टर्सहरूको वचनमा सुन्छौँ। हामी अस्ति पास्टर नवीन दाइले नै भनिराख्नु भएको थियो, जब हामी वचन सुन्न थाल्छौँ त्यहाँदेखि चाहिँ शैतानले हाम्रो आँखामा चाहिँ प्यारारारा टाइपले क्या यो परेलामा चाहिँ त निन्द्रा हालिदिन्छ भनेर भनिराख्नु भएको थियो। अनि that's how you know the Satan works in our life, that हामी जब पनि हामी परमेश्वरको नजिक जाने प्रयास गर्दछौँ अनि धेरै कुराहरू हाम्रो जीवनमा आउँदछ। अनि त्यसले चाहिँ one step closer to God जानुमा चाहिँ काहीँ न कतै ब्लक गर्छ। अनि त्यसलाई चाहिँ हामीले कसरी ट्याकल गरिरहेको छौँ रेगुलर लाइफमा भन्ने कुराहरू हो क्या। किनभने सङ्गति सन्डे सर्भिस या कुनै पनि सङ्गति फेलोसिपमा हामी जान खोज्दाखेरि चाहिँ आफ्नो त्यो टाइममा के होइन, सङ्गति भएको समयमा जाँदाखेरि हामी हुन्छ नि के के कुराहरू आउँछ, अनि त्यो आएको कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ के भन्छ त्यसलाई लिएर होइन, साँच्चै नै ओके यो कुराले म आज बिजी भएँ, म आज चर्च जाँदिनँ, अरू यो सङ्गति जाँदिनँ होइन, किनभने this is what I have, एउटा सुहाउँदो रिजन छ भन्ने एउटा लागेर हामी त्यतिकै मेसेज लेखेर हामी फेलोसिपमा हामी सङ्गतिमा जाँदैनौँ कि साँच्चै नै त्यो कुरालाई यो हुँदै गर्छ होइन, I have सङ्गति, म सङ्गति जानै पर्छ भन्ने कुराहरू हो, भन्ने कुराहरूमा गफ गरौँ न।
अलिकति एड गर्नु मन पऱ्यो। जस्तै मलाई चाहिँ एउटा मेरो क्लोज फ्रेन्ड, उसले यस्तो कुरा भनिरहेको थियो क्या मलाई, लास्ट इयर होला, हामी सँगै ओहायो गएको थियो। अनि उसले चाहिँ मलाई के भनिरहेको थियो भने मेरो सन्डे चाहिँ it does not matter what state I go हुन्छ नि, म आउट अफ स्टेट गएँ अथवा कहीँ गएँ भने सन्डे चाहिँ लोकल चर्च खोजेर भए पनि म जानु एटेम्प गर्छु भन्थ्यो क्या, भन्यो क्या मलाई। अनि म डर थिएन, ओहायो गएको थियो दुईजना बिहेमा होला। अनि उसले like let's go to church भन्यो। अनि लाइक कहिले सोचेको थिएन क्या, आउट अफ स्टेट जाँदा चाहिँ सन्डे हामी स्किप गरिरहेको हुन्छ नि, किनभने अब घुम्नु ओर्नु। अनि we went to church in the morning and it was really wonderful experience क्या for me to see different way of हुन्छ नि नेपालीहरूले, तर just slightly different than ours सेवकाई गरेको देख्दाखेरि okay, I never thought that way हुन्छ नि। अनि मलाई चाहिँ के लाग्छ भने सन्डे सर्भिस चाहिँ अब विश्रामको दिन हो, तर एज अ बिलिभर हामीले मलाई चाहिँ के लाग्छ भने एउटा कमिटमेन्ट हुन्छ नि, प्रतिबद्धताको साथ हुन्छ नि, यो दिन चाहिँ I'm not sacrificing for anything. कतिचोटि बोल्यो भने like there's gonna be times कतिचोटि मलाई नि कतिचोटि परिरहेको हुन्छ like oh if I'm gonna make it भन्ने खालको, यही प्यास सन्डे मलाई भइरहेको थियो होइन। But without there is no हुन्छ नि कमी उयो के भन्छ त्यसलाई, एकचोटि आफूले यो प्रतिबद्धता साथ Sunday is for the Lord हुन्छ नि, म चाहिँ सन्डे चाहिँ I'm not compromising with anything भन्ने खालको मेन्टालिटी। अनि परमेश्वरले दिनुभएको यो दिनलाई चाहिँ हामीले त्यसरी लियौँ भने चाहिँ एटलिस्ट अब चर्च आउनु पनि एउटा हुन्छ नि पार्ट अफ the fellowship हो। अब फेलोसिप त हुन्छ हामी कङ्ग्रिगेसनमा, which is important, तर त्यसले चाहिँ त्यो सङ्गति आउनाले चाहिँ हामीलाई चाहिँ अझ रूपमा हुन्छ नि लाइक रुचि राख्ने हुन्छ नि अरू कुरा हुँदै, इन्स्टेड अफ अब त्यो दिन आएन भने अर्को दिन पनि अर्को हप्ता पनि नआउनु मनपर्छ होइन, रिपल इफेक्ट हुन्छ क्या मान्छेको लाइफमा। अनि that one सन्डेको कपाल आवर्सको सर्भिसले I think it draws us close to God क्या। वचनमा हुन्छ नि, अब कतिचोटि यो घरमा गएर पढ्नुहोस् भनेको त्यो एनाउन्स त्यो दिइरहनु भएको हुन्छ पास्टर बाबाहरूले होइन, यो अध्ययन गर्ने एउटा सुरुवात हुन्छ नि त्यो मण्डलीबाट हुन्छ जस्तो लाग्छ क्या। त्यो ज्ञानको वृद्धि, वचनमा भिज्ने रहरहरू चाहिँ सेवकाईबाट नै सुरु हुन्छ, फेलोसिपबाट नै सुरु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट जस्तो लाग्छ। अब यो सबैलाई थाहा पनि छ in a some way, like a Sunday fellowship चाहिँ भेरी इम्पोर्टेन्ट। मलाई ट्रिगरिङ लागेको चाहिँ अस्ति एउटा त्यो भिडियो यहीँ पनि हामीले हेरिरहेको थियौँ नि क्या त, जुइस मान्छे तर क्रिस्चियनमा कन्भर्जन भएको होइन, अनि ऊ चाहिँ जुइस नै मान्छेहरूलाई गएर येशू ख्रिस्टको विषयमा सोधिरहेकोमा एउटा त्यो वार्तालापमा मैले त्यो अर्को एउटा जुइस मान्छेसँग गफ गर्दा चाहिँ उसलाई कतिवटा त्यो गस्पेल एक्सप्लेन गरिरहँदाखेरि चाहिँ त्यो ठिकै छ, तर हामीले परमेश्वरको नियमहरू चाहिँ मान्नुपर्छ भन्ने कुरा ल्यायो क्या। अनि के हो त परमेश्वरको महान आज्ञा भनेर त्यो मान्छेले सोद्धा चाहिँ त्यो जुइस क्रिस्चियनले होइन तर जुइस मान्छेले जुन उसले चाहिँ सब्बात त्यो मान्नुपर्छ भन्छ होइन। फर्स्ट के अरे ग्रेट कमिटमेन्ट भन्दा चाहिँ कुन हो भन्दा चाहिँ उसले सब्बात भन्छ क्या। अनि तर होइन त्यो होइन, क्रिस्चियनले चाहिँ के क्रिस्चियन जुइसले चाहिँ के भन्दा त्यो होइन, तर love your God with your all your heart and love your neighbor as your हो भनेर भन्छ।
Heart, soul.
नो, आमा उसले कस्तो एम्फसाइज गरेर no you have to keep Sabbath, त्यो यो त्यसलाई यति एम्फसाइज दिइरहेको थियो क्या।
The holy.
अनि I was like किन यस्तो साह्रो गरिरहेको छ जस्तो फिल भयो क्या। अनि त्यसको रिजन छ जस्तो लाग्छ ब्याक उनीहरूले किन त्यसलाई सिरियसली लिन्छ भनेर। अनि I think क्रिस्चियन्सहरूले पनि सिरियसली लिनुपर्ने हो होइन। I know लाइफमा धेरैवटा बिजी आउँछै आउँछ, 7 दिन हुन्छ, तर परमेश्वरको लागि म एक दिन चाहिँ यो चाहिँ म यो त्यति एक दिन कमिटमेन्ट गर्न क्या। I mean like just for example हामी टाइटको पनि होइन, जस्तै दशांशको पनि 100%मा 10% दिन्छु, के भएको छ र भन्ने हो यस्तो क्या। अब 7 दिनको लागि 6 दिन हाम्रै छ, यो त एक दिन मात्रै हामी परमेश्वरलाई आराधना दिने त होइन, तर यो दिन चाहिँ स्पेसल छ है। अरू दिन हामी आफ्नो कामहरू भयो होइन, अरू हरेक कुराहरू गरिरहेको हुन्छ, हुन त त्यो समयमा पनि प्रभुलाई त धन्यवाद दिइरहन्छ, तर यो जुन सन्डे छ यो चाहिँ कहीँ पनि जाँदैनौँ हामी, एउटा प्रभुलाई पछ्याउने प्रभुको जनहरूसँग भेला भएर अनि प्रभुलाई आराधना गर्ने चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ। बाइबलले क्लियरली देखाइरहेको छ जस्तो लाग्छ, तर हामी त्यसलाई अब नेग्लेक्ट चाहिँ गर्छौँ। तर बाइबलले भन्छ नि धेरै कतिजनाको नेग्लेक्ट गर्ने बानी हुन्छ, हामी चाहिँ नगरौँ त्यसरी, हामी एकअर्कामा भेटिरहौँ भन्ने अनि इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
अब फेरि सन्डे पनि अब यहाँ अलिकति लजिकली हेर्ने हो भने सन्डे पनि not a whole day. हामी बिहानको समयमा दिउँसो सेवकाई 2-3 घन्टाको लागि गर्छौँ, फेरि घर जान्छौँ। अब एज अ फेलोसिप मात्रैको त्यो टुक्रालाई मात्रै हेर्ने हो भने होइन, कम्ती just a little bit of a time to connect हुन्छ नि।
कम्ती छ।
Okay,
I mean 12 आवरमा चाहिँ आधी पनि होइन,
4 hours, maybe 4 hours
Yeah. It's quarter मात्रै हो, 12 आवर्समा चाहिँ।
ए आधी पनि त्यसरी छुट्यायो भने त साँच्ची त्यति पनि दिइराख्न सकेको छैन क्या।
सकेको छैन।
Yeah.
कतिचोटि त्यसरी हेऱ्यो भने चाहिँ ओहो आफूलाई पनि अलिकति म प्रभुको जन प्रभुलाई पछ्याउने व्यक्ति हुँ भने वाट्स गोइङ अन होइन, बाइबलमा म अडिरहेको छु क्या हो भनेर अलिक मनन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
धेरैचोटि हामी चाहिँ कस्तो हुन्छ भने त्यो महान 10 आज्ञालाई मात्रै हामी धेरै के भन्छ मनन गरिरहन्छ क्या, तर it's not that त्यसलाई मात्रै नभएर परमेश्वरको वचन जे जे छ नि सबैलाई नै हामीले पालना गर्ने हो नि त, होइन?
हो,
अब किनभने यता तिमीहरू चाहिँ सङ्गतिमा जानु नछोडलाई चाहिँ याद नगर्ने, अनि यता के अरे 10 आज्ञालाई चाहिँ मजाले गर्ने प्रयास गऱ्यो भने त अब अलिकति
I mean 10 आज्ञामै छ सब्बातको, या सन्डे फलो गर्नुपर्ने त्यो 10 आज्ञामै पर्छ एउटा,
सबातको कुन छ? मलाई चाहिँ राम्रो थाहा छैन।
त्यहाँनिर 6 हुनुपर्ने,
किन सबातलाई मान्नु भनेर भनेको छ सब उयसमा 10 आज्ञामा?
या
Okay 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 okay
त्यहीँ पर्छ।
होइन।
okay okay. होइन, तर फेरि सबात त फेरि यता आएर येशू ख्रीष्टले
वा अब यस्तो छ, या बुबुले के भनिरहेको छ भने पहिले चाहिँ अब यो स्याटरडे र सन्डेको कुरा छ होइन, यो 7 8 या एक दिन चाहिँ त्यही 10 आज्ञामै पर्छ क्या।
ए 7 दिनमा एक दिन भन्ने भयो।
तर अब यो जुइसहरूले स्याटरडे गर्छ, हाम्रो क्रिस्चियनको सन्डे छ, अनि वाइ त्यहाँ रिजन पनि छ, अब त्यो रेजुरेक्सनलाई लिएर सुरु गरेको छ होइन, अनि त्यो छ रिजन।
ओके।
अनि पुबुलाई त्यसमा केही कन्फ्युजहरू भएको हो कि?
ए मलाई चाहिँ कस्तो भने त्यो सबातसँग र फेलोसिपमा गइराख्ने हामी हुन्छौँ नि होइन, यो किनभने सबात भन्ने बित्तिकै हामी केमा हामी किनभने पास्टर दिपकसँग हामीले वचन पनि उहाँबाट हामीले वचन सुन्नेछौँ कि सबातको दिन चाहिँ जुइसहरूले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले चाहिँ लाइट अघिल्लो दिन नै अन गरेर त्यो कुराहरू छ कि म त त्यो मात्रै सोचिरहेको छु कि।
ओ ए yeah I mean what yeah I mean त्यो कस्तो छ भने इभन अब बुबुले ठ्याक्कै ल्यायो, पुरानो करारमा पनि त्यो दिन छुट्टाएको छ है त, तर त्यहाँनिर के गर्ने के नगर्ने भन्ने टन्नै छ होइन। अब त्यो स्याटरडे पर्छ भन्छ, तर हाम्रो अहिले त्यो रेजुरेक्सन त्यो सन्डे भएको कारणले चाहिँ सुरुवात चाहिँ सन्डेमा सुरु भयो होइन, न्यू बिगिनिङ जस्तो देखिने क्या हामीलाई। सो अगाडिको त्यो के गर्ने के नगर्ने हाम्रो चाहिँ हुँदैन, तर उनीहरूको चाहिँ छुट्टाएको चाहिँ छ पहिला नै।
ओके,
तर हाम्रो चाहिँ के छ भने क्रिस्चियनको चाहिँ भेट्ने चाहिँ छ, लाइक रेजुरेक्सन डेमा। त्यही भएर त थियोलोजियन्सहरूले you know what, Sunday is not just a fellowship, it's a victory of rejoice, it's a every Sunday is like a resurrection day भन्छ क्या।
फेलोसिपमा।
सो त्यो रिजोइस अनि त्यो भिक्ट्रीलाई मनाउँदै र प्रभुलाई धन्यवाद दिने दिन भनेर चाहिँ सन्डे फेलोसिप सुरु भएको फर्स्ट सेन्चुरीदेखि।
So how is it connected with Sabbath though? Like किनभने फेलोसिप भन्ने बित्तिकै म मेरो बुझाइमा चाहिँ अभियसली यस के अरे परमेश्वरले पनि छैटौँ दिनमा मानिसहरू बनाउनु भयो अनि सातौँ दिनमा उहाँले विश्राम लिनुभएको कुराहरू हामी जेनेसिसमा पाउँछौँ होइन, त्यो पाउँदछौँ।
या
अनि इन अ सेन्स हामीले हेर्दाखेरि परमेश्वरले सातौँ दिनमा केही गरेन भन्ने देखिन्छ होइन, रेस्ट, टोटली रेस्ट गर्नुभयो भन्ने हुन्छ।
Rest, yeah.
तर फेलोसिप भन्ने बित्तिकै मेरो बुझाइमा चाहिँ it's like अरू कुरा के अरे, अरू कुरा भन्नाले अब सबात भनेपछि चाहिँ अरू कुरा केही नगर्ने, उहाँमा के अरे के भन्छ प्रार्थना गरेर रेस्ट मात्रै गर्ने भन्ने बुझ्छु होइन, किनभने त्यसरी नै हामीले वचन सुनेका छौँ।
बस्ने। Okay. Yeah.
तर अब फेलोसिपमा चाहिँ अब हामी यस्तो युएसमा आएका छौँ कि अब हामी यहीँनिर नै परमेश्वरलाई हामीले बुझ्न पायौँ, चिन्न पायौँ होइन। सायद नेपालमा क्याम्पमा भइदिएको भए डिफ्रेन्ट हुन्थ्यो होला होइन। हामी रेफ्युजीमा बसेर हामी सायद काम केही पनि हुँदैन थियो होला आइतबारको दिन, हामी टोटली नै रेस्ट गर्थ्यौँ होला। तर यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि इन सम what हामी फेलोसिपमा जाँदाखेरि केही न केही गरिरहेको हुन्छौँ, लाइक हुन्छ नि, म सबाथलाई चाहिँ टोटली फेलोसिपभन्दा डिफ्रेन्ट नै देख्छु के।
देखिरह, या I mean गराइ डिफ्रेन्ट छ। त्यो मैले भन्यो भने यता क्रिस्चियन्सको फाल्टै छ र यता जुइसको स्टिल आयो पनि फाल्टै छ। वा पहिला I have no idea, अलिकति मलाई त्यसको थाहा छैन। पहिला चाहिँ उनीहरू मन्दिर जान्थे कि घरमै बस्थ्यो अथवा जमाड हुन्थ्यो कि मलाई थाहा छैन जुइस कल्चरमै। तर उनीहरूको पनि डे चाहिँ छुट्टाएकै छ सबात। अब या हामी लाइक येशू ख्रिस्टको समयमा पनि त सबात डेको कुरोहरू टन्नै गरेछ होइन।
स्ट्रिक्टली हुन्छ।
तर येशू ख्रिस्टले भन्नु खोजेको त्यो अस्तिको त्यो केटाले नै एक्सप्लेन गरिरहेको थियो क्या, जस्तै अब सबात डेमा चाहिँ कामै नगर्नु भन्दा चाहिँ जस्तै अब कोहीलाई गाह्रो भइरहेछ, कोही लडिरहेछ भने त्यो उठाउनु पनि काम हो भनेर उनीहरूले चाहिँ लगाइदिइरहेछ क्या।
त्यहाँ म देखिन्छ।
या it's टु हाइपर पनि गयो, त्यो डजन्ट मेक सेन्स पनि गयो क्या। समबडी निड्स हेल्प एन्ड यो सबात हो तर म हेल्पै गर्दिनँ भन्नु त भएन, उनीहरू त्यतातिर गइरहेछ क्या येशू क्रिस्टको समयमा। तर I think क्रिस्चियन्सहरूकोमा चाहिँ अब भेला हुने होइन, एकसाथ भेला भएर सङ्गति गर्ने भनेको चाहिँ सन्डेमा, त्यही सबात नै यता चेन्ज भएर आयो भन्ने कुरो हो क्या।
सो म चाहिँ किन यसलाई कन्फ्युज भन्दा पनि म चाहिँ डिफ्रेन्सिएट गर्नु खोजिरहेको छु क्या, लाइक अनि किनभने it's like
या अभियसली त डे चाहिँ छुट्टिएको हो तर गराएर बुझाइ भिन्दै छ।
so Sabbath is different thing and fellowship is different thing.
Yes, तर छुट्याउनु चाहिँ छुट्याएकै हो। मैले भन्नुको मतलब पहिलो पुरानो करारमा पनि छुट्याएकै हो डे एउटा एक दिन, जुन चाहिँ अब आज अहिले हामीले गरेको त छैन, गर्दैन होला। त्यो समयमा कसरी गर्थ्यो भन्ने अब जस्तै अघि भने नि स्क्रिप्चर पढ्ने, कामै नगर्ने थियो होला होइन, त्यो थियो होला नि थियो। तर यता त नयाँ करारमा आएर जस्तै फर्स्ट सेन्चुरीमा आएर चाहिँ एउटा भेला हुने होइन, सङ्गति गर्ने सुरु हुँदै गयो क्या, यो चाहिँ डेभलप हुँदै गएको। अनि फेरि त्यहीलाई चाहिँ जस्तै अब फेरि मान्ने पनि किन अब खासै हो भने सबात भनेको स्याटरडे पर्छ भन्छ होइन, अनि कसरी हामी चाहिँ सन्डे लिने भने त्यो अघि मैले भने नि त्यो रेजुरेक्सन डेलाई लिएर हामी जान्छौँ भनेर त्यो एउटा नयाँ न्यू बिगिनिङ भएर।
Resurrection.
सो डे चाहिँ छुट्टिएको छ तर बुझाइ र गराइ चाहिँ भिन्दै छ।
सो हामी फेलोसिप गर्न लागि चाहिँ डे छुट्याइएको छ नयाँ के अरे करारमा आएर, तर we don't call it Sabbath, we call it fellowship.
वा अति त्यो सबातको मिनिङ के रहेछ गुगल गरेर I mean त्यो त छुट्टाएकै डे हो।
होइन, यहाँ मैले फेलोसिपको चाहिँ मिनिङ हेरिरहेको थिएँ के रहेछ भनेर होइन।
ओके,
तर यहाँ अघि भन्यो नि कन्ट्रोभर्सी, जिएसले पनि भन्नुभयो, प्रभुले नै यहाँ मत्ती 12:11 भन्नुभएको छ कि एउटा भेडा चाहिँ पिटमा खस्यो भने चाहिँ त्यसलाई तिमी निकाल्दैनौ र साबातको दिन भन्दैमा तिमी त्यसलाई सेक्रेट।
या हरेक कुरालाई काममा लगाइदियो क्या, उनीहरूलाई काम नगर्नु भन्दा चाहिँ हरेक कुरालाई काम लगाइदियो।
राइट। अनि उहाँले के भन्नुभएको छ त्यहाँ, यहाँ पढ्छु ल म 11को।
सबातको मिनिङ हेर्नु।
ए म हेर्छु।
उहाँले भन्नुभयो, यदि तिमीहरू मध्ये कसैको एउटा भेडा छ, त्यो विश्रामको दिनमा एउटा खाल्डोमा खस्यो भने के आफ्नो हातले समातेर तान्दैनौ? एउटा मानिस भेडाभन्दा धेरै असल हुन्छ। त्यसर्थ विश्रामको दिनमा भलो गर्नु व्यवस्थाले दिन्छ।
Yeah, I mean like, yeah, I mean Sunday फेलोसिपमा हामी चाहिँ यता जुइसहरूले चाहिँ सबै कुरालाई काम लगाइदियो क्या, इभन खानु पनि काम लगायो, पकाउनु काम लगायो, ए खानु चाहिँ खान्छ होला, पकाउनु पनि काम लगायो क्या। तर काम कसैलाई असल गर्नु छ होइन, it's okay, that's a good thing to do.
भन्छ, या it's okay. मलाई अनि साबत भन्दै गर्दाखेरि साबत भनेको सेभेन्थ डे जस्तो लागेको छ क्या, साबात भन्दाखेरि मेरो बुझाइमा चाहिँ।
त्यो सेभेन्थ डे हो। I mean त्यो सबात नै यता हाम्रो चाहिँ हामीले पनि सबात अब शब्द चाहिँ लगाउँदैन तर हाम्रो सन्डे हो क्या।
त्यही चाहिँ विश्रामको दिनै भनेको क्या।
विश्रामको दिन, सायद साबात भनेको नि विश्रामको दिन हो।
ए अब त्यहाँनिर धेरैवटा छ, एउटा सेभेन एडभेन्चर हो कि के भन्ने नि एउटा डिनोमिनेसन छ, उनीहरूले चाहिँ या सेभेन एडभेन्चर त्यो पनि पछाडि निक्लेको डिनोमिनेसन, उनीहरूको नि अर्कै बुझाइ छ त्यो विषयमा, अलिकति साह्रै स्ट्रिक्टली लिन्छ त्यसलाई।
एडभेन्टिस्ट भन्ने। Oh, you find something?
Yeah.
के रहेछ?
Alright. So Sabbath चाहिँ कुन कमान्डमेन्टमा पर्दो रहेछ भन्दाखेरि चौथौमा चाहिँ remember the Sabbath day to keep it holy.
या पर्छ। या
अनि त्यसको अर्थ चाहिँ हामी चाहिँ के अरे सेभेन्थ डेमा हामी चाहिँ टोटली नै रेस्ट अनि परमेश्वरलाई महिमा प्रशंसा दिने पर्छ भनेर चाहिँ त्यो दिन छुट्याइएको भन्ने छ होइन।
या
अनि सबाथको मिनिङ चाहिँ के रहेछ भन्दाखेरि the word from के अरे हिब्रू वर्डको चाहिँ सबार, SHABBAT, सबात रहेछ होइन।
Sabbath.
त्यसको मिनिङ चाहिँ रेस्ट अर सिज अरे होइन। अनि त्यस चाहिँ अब के अरे सबात एक्चुली इङ्ग्लिसमा चाहिँ भन्दाखेरि चाहिँ is a holy day of rest and worship, जुन चाहिँ इस्टाब्लिस्ड बाई गड होइन।
Yeah.
Genesis 2:2 र 3मा हामीले हेर्ने भने त्यो देख्न सक्छौँ होइन। परमेश्वरले मानिसहरू बनाउनु भयो छैटौँ दिनमा, अनि सातौँ दिनमा चाहिँ उहाँले रेस्ट गर्नुभयो भन्ने कुरा पाउँदछौँ। अनि हामीले यता फेरि एक्सोडसमा आएर हामीले हेर्ने भने चाहिँ 20:8देखि 11मा चाहिँ हामीलाई यो कमान्ड दिएको छ है। यो सबाथको पर्पोज चाहिँ के अरे भन्दाखेरि चाहिँ a day of rest to honor God's creation, अनि a sign of God's covenant with Israel, a time for worship, reflection and spiritual renewal है। त्यो चाहिँ बिब्लिकल पर्पोज हो भने अब क्रिस्चियनको चाहिँ पर्सपेक्टिभमा चाहिँ कसरी छ अरे भन्दाखेरि चाहिँ क्रिस्चियन पर्सपेक्टिभ चाहिँ कस्तो छ अरे भन्दाखेरि some Christians observe Saturday as a seventh day है, एज सबाथ होइन।
Okay, त्यही चाहिँ बुझ्न आँटेको। या
अनि त्यसरी लेखेको छ। अनि कसैले चाहिँ सन्डेलाई मान्दछ, मान्डे चाहिँ Monday Sunday.
सन्डेले चाहिँ किन मान्यो भन्ने
Many observe Sunday as the Lord's day in remembrance of Jesus' resurrection, Matthew 28:1मा र एक्टको 20:7मा त्यसरी लेखिएको छ। सो वर्ड भिन्न भिन्न भए तापनि यसको अर्थ चाहिँ
त्यही हो, धन्यवाद दिने,
परमेश्वरले नै हामीले सिकाउनु भएको होइन। अनि त्यसलाई चाहिँ के गर्ने भन्दा हाम्रो शरीर चाहिँ सातौँ दिनमा चाहिँ किनभने एउटा रिचार्ज गर्ने पनि त चाहिन्छ नि त होइन।
त्यो जस्ट काइन्ड अफ सेम या रिफ्लेक्सनहरू भयो अर्को।
म चाहिँ अब त्यो जसरी हामीले सबाथको बारेमा जसरी त्यो नयाँ करारमा आएर येशू ख्रीष्टसँगको त्यो कथाहरू हामीले सुन्ने वचनमा सुनेको छौँ। अनि फेलोसिप भन्दाखेरि चाहिँ I was like looking like total distinct कुराहरू चाहिँ होला भन्ने चाहिँ मेरो बुझाइ भइरहेको थियो।
ओके,
तर अब यहाँनिर हामीले कमेन्टमा हेर्ने र अनि त्यसलाई साँच्चै नै बुझ्दाखेरि चाहिँ अब सबाथ एन्ड फेलोसिप यसको पर्पोज चाहिँ नै के हो भन्दाखेरि छुट्टैकै हो।
या त्यो त डे चाहिँ छुट्टैकै हो, तर अब अहिले जुइसहरूले स्टिल पुरानै तरिकाले लिन्छ।
त्यही त।
जस्तै अघि येशूकै समयमा पनि अघि तिमीले पढ्यो नि, कुनै भेडा लडेर होइन।
त्यसलाई त कन्ट्रोभर्सी।
ए I think जस्तै अब जसरी परमेश्वरले रेस्ट गर्नुभयो
अब अहिलेको त्यो बुले सर पढ्दा त्यही हो क्या हामीले गर्ने पनि, रेस्ट लिने हो, प्रभुलाई धन्यवाद दिने, रिफ्लेक्सन गर्ने। कहाँ गरिन्छ? हामी चर्च जान्छ, चर्चको वचन, अब चर्चमा हामी वचनहरू सुन्छौँ होइन।
चर्चमा गयो,
I mean त्यो मैले एक ठाउँमा चाहिँ यो ट्राई टु अन्डरस्ट्यान्ड गरेर त्यतिखेर बुझिरहेको थिएँ जस्तो लाग्यो। I think त्यो धेरै अगाडि मैले सुनेको कारण बिर्सिँदै गएको जस्तो लाग्छ। कतिवटा त्यो चेन्ज भएको छ क्या, अगाडि ल्याएको तर चेन्ज भएको, खारिज चाहिँ गरेको होइन तर चेन्ज भयो क्या। जस्तो अघि स्याटरडे भन्छ नि, तर हामी सन्डे किन गर्छौँ भनेको रिजनहरू छ क्या।
त्यो
I think तिमी बोल्दै भए पनि I think जसरी परमेश्वरले सुरुमा रचना गर्नुभएको थियो होइन, त्यसको अर्थ चाहिँ पछि मानिसहरूले मानिसहरूको के भन्छ बेनिफिट्समा युज गर्न थाले क्या। जसरी अब परमेश्वरले साँच्चै नै रेस्ट गर्नुभएको हो नि त होइन, तर मानिसहरूले चाहिँ रेस्टको यसमा चाहिँ उनीहरूले साँच्चै नै it like कसैलाई मर्न दिनु भनेको त क्राइम हो नि त, त्यो त पाप गरे हो नि त होइन।
Yeah,
यदि परमेश्वर त्यो ठाउँमा हुनुभयो त उहाँले त उहाँको के अरे त्यो इमेज हेर्ने भयो भने त उहाँ त एकदमै दयालु परमेश्वर हुनुहुन्छ होइन, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, उहाँले जहिले पनि हामीलाई के अरे त्यो अप्ठ्यारोमा नछोड्नु हुने परमेश्वर हुनुहुन्छ होइन, उहाँले हामीलाई सहायता गर्नुहुने परमेश्वर भन्ने छ। तर यहाँ जुइसहरूकोमा चाहिँ कस्तो भयो भने सबाथको दिन चाहिँ जेसुकै होस् होइन, A you don't do anything भन्ने मिनिङ चाहिँ उनीहरूले totally
you don't do anything. I think differences अलिक बङ्गाएर लगेको जस्तो लाग्यो, ट्विस्टै भयो जस्तो लाग्यो।
होइन, उहाँ
जुन पर्पोजमा क्रिएट गर्नुभएको थियो त्यो भएन।
भएन।
अनि यीशु क्रिस्ट आउनुभयो र अनि उहाँले फेरि
अब वान अफ the अब प्रभु येशू चाहिँ मेन कन्ट्रोभर्सीमा पर्नुको कारण पनि यो हो नि त।
realise गराउनु भयो। ए
उहाँले साबातको दिनमा त्यो एउटा स्त्रीलाई हिल गरेको कुराहरू देख्छौँ होइन।
हिलिङहरू त्यहाँ। And why would you do that भनिरहेको छ क्या।
लङ्गडोलाई
राइट,
अब त्यो त राम्रो हो नि त। What you mean, like राम्रो नगर्नु, साबातमा चुप लाएर बस्नु भन्ने कुरा आउँदैन।
त्यो 38 वर्ष त्यो कुन्जो भएर बसेको मानिसलाई बचाएको कारणले गर्दाखेरि होइन, सबात दिनमा
ए त्यो भयो। अनि उहाँले त्यो अघि भन्यो नि, यता पढिरहेको थिएँ नि, त्यो भेडा अड्किरहेको छ भने के तिमी छोडिदिन्छौ त, मर्नु दिन्छौ त? गुड गर्नु, it's good thing.
या,
मलाई के लाग्छ भने यो साबात अब यो विश्रामको दिन हुनु पनि पर्छ क्या, जरुरी किन पनि छ भन्दा चाहिँ अब मैले यस्तो खालको लजिकली सोचिरहेको थिएँ होइन। Like for example we work every week, right? दसौँ चढाउने कहिले त, परमेश्वरलाई कहिले दिने त? त्यो एउटा दिने पनि त समय चाहियो, मिल्यो नि त होइन। लजिकली मेक सेन्स, बाइबलले पनि सिकाउँछ अनि हाम्रो कामको स्केड्युलहरूले पनि हामीलाई दिन्छ त्यो समय। अनि कतिचोटि चाहिँ विश्वासीहरूले पनि आइतबार चाहिँ छुट्टी भएन भने कामै गर्दिनँ भन्ने खालको एउटा कमिटमेन्ट पनि हुनुपर्छ जस्तो लाग्छ क्या।
अब I don't wanna go very strict on that, तर अब तिमीले सही हो।
म मेरो बुझाइ चाहिँ किनभने मेरो First सुन्नु नि
Yeah, I mean, yeah, it's true. तर अब यहाँ यस्तो सिचुएसन पनि क्रिएट हुन्छ कि घर भाडा नतिर्नसम्म पनि पुग्छ क्या। तर भित्री तपाईँ एभ्रीबडीको भित्री सोच चाहिँ के छ सन्डेको लागि, त्यो कतिजनाले चाहिँ चाहेर पनि त्यो कामहरू ठ्याक्कै पाइरहेको हुँदैन नि त, होइन?
सक्दैन।
यो यस्तो ठाउँमा आएको छौँ,
दाइ, यस्तो
ए
तर खोजिने र पाए पनि हुन्थ्यो र प्रार्थना पनि गरिरहेको छ कि भन्ने प्रश्न हो क्या लास्टमा।
दाइ, म मेरो चाहिँ फर्स्ट क्याटेगोरी होइन, मैले I have switch jobs multiple times this past year होइन। मेरो फर्स्ट जब सर्चको क्याटेगोरी चाहिँ if I'm not getting Sunday off, at least one day off, I'm not taking that job to begin with. त्यो कमिटमेन्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या। म सातै दिन काम गरेँ नि सन्डे चाहिँ I'm not working. If I have to work Sunday then I'll pass and I'll probably look for something.
यहाँ
किनभने त्यो दिन पनि हामी कनेक्ट भएर चाहिँ अब त आफ्नो हाम्रो लाइफ आफ्नो छ। अब तपाईँ परमेश्वरमा कतिको घनिष्ठ समय बिताउनुहुन्छ त्यो आफ्नो छ नि त होइन।
छ
तर एउटा सेवकाईमा चाहिँ यसरी हामी भेला भएर चाहिँ एकतामा सङ्गति गर्नु चाहिँ महत्त्वपूर्ण छ क्या। It's important, किनभने हामी एकअर्कालाई तान्ने, बुझ्ने के कस्तो हुँदैछ। It's not just going to church हुन्छ नि, म त्यसरी बुझ्छु होइन। अनि मैले यो फेलोसिप भनेको चाहिँ के रहेछ भनेर चाहिँ यहाँ हेर्दै थिएँ। यो चाहिँ ग्रिक शब्द ट्रान्सलेटेड एज कोइनोनिया भन्दो रहेछ।
कोइनोनिया हाम्रो मेरो विनोद भेनाको चर्चको नाम
कोइनोनिया, राइट राइट, हो हो।
चर्चको नाम, धेरै चर्चको नामहरू राख्छ
कोइनोनिया।
यो वर्ड चाहिँ कोइनोनिया भन्ने ग्रिक शब्दद्वारा चाहिँ ट्रान्सलेटेड भएर चाहिँ फेलोसिप भनेको रहेछ। अब फेलोसिप भन्दा चाहिँ अब फेलोसिप त्यसलाई छुट्टा छुट्टै गरेको होइन, तर त्यो भनेको चाहिँ सेयरिङ गर्नु, पार्टनरसिप, युनिटी भन्दो रहेछ होइन। अनि यो कुरालाई अलिकति रिसर्चमा नै हेरिरहेको थिएँ मैले होइन। यता इङ्ल्यान्डमा एउटा रिसर्च गरिएको रहेछ होइन। ट्रेडिसनल विश्वासीहरू जाने चर्च फेलोसिप गरिरहने व्यक्तिहरू र normal non church goer compare गर्दाखेरि होइन, मानसिक तहमा हुन्छ नि, लाइक अब मेन्टल प्रब्लमहरूबाट सुसाइडलहरू हुनेहरू चाहिँ विश्व रेगुलर फेलोसिप एटेन्ड गरिरहने मान्छेमा चाहिँ 29% लेस सुसाइडल रेट देखियो क्या compare to the non चर्चको। त्यो तर्कमा हेर्ने हो भने फेलोसिप कति इम्पोर्टेन्ट छ भन्दा चाहिँ it's not just आफ्नो मनभित्र कुरा राखेर बस्ने होइन, एकअर्को मेन्स फेलोसिप हुन्छ, वुमेन fellowship हुन्छ।
Well, we are built as a social being भन्छ नि, त्यो भएको कारणले we
एक्ज्याक्टली, support.
Social interaction
need somebody to share things, होइन? अनि त्यो भएको कारणले गर्दाखेरि एक्लै ढेँडो त हुँदै होइन, होइन?
एकदमै एकदम।
अनि फेरि एक्लो भएपछि अभियसली त्यो लजिकली हेर्दाखेरि सोचाइ बढी आउने नै हो, होइन? अनि त्यो भएको कारणले एकअर्कामा आदान प्रदान हुने नै त्यसरी नै बनाइएको हो क्या हामी। अनि त्यो भएर एक्लै भयो भने चाहिँ अनि त्यसरी बस्दा चाहिँ त्यही हो, सोचाइ पनि बढी
डेफिनेटली।
अब र
आउने, समस्या आउने हरेक कुरा हुन्छ।
अनि कतिचोटि चाहिँ अब हामी यस्तै ठाउँमा छौँ नि त, अब यो परिस्थितिले अमेरिका जस्तो ठाउँमा छौँ, काम पनि गर्नै पर्छ, इन्डिभिजुअलिस्टिक भइसकेका छौँ।
इन्डिभिजुअलिस्ट भइसकेको छौँ। या,
अनि कतिचोटि चाहिँ हामीले आफूलाई आफूलाई नै थाहा हुँदैन कि कतिचोटि हामी कत्रो खाल्टोमा परिसकेको हुन्छौँ भनेर लाइफमा।
त्यही त, इन्डिभिजुअलिस्टिक के भन्छ, how do you say that word?
अनि Individualistic
Individualistic. Okay, त्यो हामी चाहिँ हुनु चाहिँ एकदमै खतरै हो। किन भन्दाखेरि हामी त्यो बाटोमा हामी जाने बित्तिकै चाहिँ हामी केमा हामी जान्छौँ भन्दाखेरि के भयो, ओके, त्यो बाटोमा हामी जाने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि we start to think कि म घरमै बसेर पनि परमेश्वरलाई महिमा प्रशंसा दिन सक्छु भन्नेतिर चाहिँ त्यसले लान्छ जस्तो लाग्छ क्या।
के न के।
त हामी एकल काँटे हुन थाल्यो भने चाहिँ अनि त्यो त अब परमेश्वरले त अब अभियसली बाइबलमा डाइरेक्ट भनेको छ कि तिमीहरू एकअर्कामा भेट्न नछोड भनेर हिब्रू 10:25 अघि नै हामीले भनेको छ।
तर अब म अलिकति कन्ट्रोभर्सी कोट्याउनु
तर अब हामी बुबुको कन्सेप्टमा त्यो कसैले एक्लै बसेर म प्रभुलाई धन्यवाद दिने भन्छ त होइन, कोही व्यक्ति जो जो व्यक्तिले त्यो सोच्छ भने त्यो रङ किन हुन्छ भने बाइबलले त्यस्तो देखाउँदैन नि त।
सबै भन्नु खोजेको होइन त, धेरैजनाले
तिमी बाँचेका छौ भने एक्लै बसिरहनु भनेको छ बाइबलमा? तिमीले अरूलाई गएर सेयर गर्नु भन्ने छैन, होइन?
छैन।
अनि
तिमीलाई के अरूलाई इन्करेज गर्नु भनेको छैन? के तिमीले तिम्रो लागि जिउनु होइन तर अरूको लागि जिउनु भनेको छैन हामी?
महान आज्ञामै अब जाऊ सुनाऊ पनि भनेछ नि त, how you gonna get out?
It's मलाई लाग्छ अब हुन्छ त्यो हाम्रो जीवनमा आएको छ कि छैन मलाई थाहा छैन, होइन? त्यसलाई मनोरञ्जन गर्नुपर्छ जस्तो लाग्छ। मोस्ट अफ the time चाहिँ
मैले फेरि त्यो एकलकाटै भन्दै गर्दाखेरि चाहिँ सङ्गति जानेको कुरामा मात्रै भनेको है।
सङ्गतिको हो त्यसमा त्यही
कतिजनाले चाहिँ घरमै बसेर पनि अब अरू ठाउँमा सायद प्रचार गर्नु जाला रे, you know what I mean?
ओके। अनि जो
तर सङ्गतिको लागि चाहिँ
व्यक्तिले एक्लै बसेर गर्नु सक्छ, अब यहाँ त्यस्तो सुरु छ पनि। हाम्रै चर्च हाम्रै काममा पनि why you go church, होइन? किन जानु, त्यो गड र तेरो कनेक्सन भन्नु भइगयो अरूसँग किन भन्ने कुरो गर्छ।
ए that's what I mean.
तर या त्यो त अनि बाइबलले त्यस्तो छैन नि त टिचिङ।
छैन छैन,
मलाई लाग्छ निचोडमा हामीले भन्यो अब बुझ्ने हो भने त्यसमा तर हाम्रो लाइफ छ कि छैन भने हामी आफै चाहिँ मनन गर्नुपर्छ। हामी खालि हाम्रो लागि जिउँछौँ क्या,
yeah
खालि आफ्नो लागि मात्रै जिउँछौँ। तर यो हामीलाई निचोड बाइबलको हेऱ्यो भने हामी अरूको लागि जिउनुपर्छ भन्छ क्या।
सर्भिस ओरिएन्टेड भन्ने।
अरूको लागि चाहिँ हामी जिउनुपर्छ।
that's what Jesus did.
या उहाँले दिनु खोजेकै त्यही छ। अनि त्यस्तोको लागि त म एक्लै घरमा बस्छु अथवा म चर्च जाँदिनँ, मेरो परमेश्वर र मेरो कनेक्सन छ भन्यो भने त त्यो डजन्ट मेक सेन्स। बाइबलले त्यो टिचिङै गर्दैन क्या। म चाहिँ त्यो देख्छु।
तर दाइ अब म यहाँ कन्ट्रोभर्सी कोट्याउँछु ल अलिकति।
Alright.
अब के पाप हो त?
घोर पाप हो।
Yeah.
10 आज्ञामा परेको कारण त्यो पनि हो, पापै हो त्यो।
कमान्ड अब यसरी हेर न त, जस्तै परमेश्वरको वचनलाई चाहिँ नमान्नु,
या नै पाप।
उल्लङ्घन गर्नु।
उल्लङ्घन गर्नु नै त पाप हो नि त।
You're saying like परमेश्वरले यो गर भने म गर्दिनँ, किन गर्नु? इन अ सेन्स त्यसरी हो हेर्नु पर्छ।
ए ए
It defeat the purpose त्यसो भने त होइन त, हामीले परमेश्वरले भनेको कामलाई चाहिँ हामी मान्दैनौँ भने त how are we a Christian, how are we a believer भन्ने प्रश्न चिन्ह।
धेरैचोटि चाहिँ हामीले मानेनौँ मात्रै हेर्छौँ, तर परमेश्वरले यो गर भनेकोलाई नगर्ने म के गर्नुहुन्छ तपाईँले भनेपछि न्यु खोजे जस्तो हो त, एगेन्स्ट the God गएको जस्तो देखिन्छ।
ए
अब यो सुन्दै सुन्दै गरेको मान्छेहरूको दिमागमा यस्तो पनि जाला होइन, लाइक फर इक्जाम्पल म चर्च नगए नि परमेश्वरसँग मेरो घनिष्ठता त छ त यार, यिनीहरूले पाप भनिरहेछ भन्नेहरूलाई चाहिँ how can we convince them fellowship is important भनेर चाहिँ।
एउटै कुरो जहिले पनि बाइबलकै बेसमा हो, बाइबलले के सिकाउँछ भन्ने कुरो, तिमीलाई कस्तो लाग्छ होइन, आफ्नै मनमा कसरी बुझेको छ भन्ने फाल्टै कुरो हो, तर बाइबलले हामीलाई के सिकाउँछ भन्ने कुरो लास्टमा गएर त्यो त्यतातिर जानुपर्छ जहिले पनि।
त्यतातिर लम्किनु पर्यो।
बाइबलले हामीलाई एकअर्कामा हरेक ठाउँमा सङ्गतिको कुरा गरेको छ क्या। पावलको लेटर्समा हेरौँ न, मण्डली मण्डली खडाहरू भएको छ। अनि येशू ख्रीष्टले मण्डली यो सृजना गर्नुभएको क्या, निर्माण गर्नुभएको। अनि उहाँले निर्माण गरेको मण्डलीमा हामी एक हुँदैनौँ र जाँदैनौँ र घुलमिल हुँदैनौँ भने तिमी क्रिस्चियन हो कि होइन, प्रश्न त्यहाँ छ क्या ठुलो।
प्रश्न चिन्ह आउँछ।
ए
जस्तै
त्यो फिलिङ्स र मलाई म त कस्तो घनिष्ठ छु भनेर चाहिँ हुँदैन क्या।
तिमीले ए
बाइबलमा छ कि छैन तिमीले उयो गरेको भने।
मलाई यस्तो अनुभव भइरहेको छ भनेर चाहिँ हुँदैन, किनभने कुनै पनि किताब कुनै पनि लेखकले लेख्दैछ भने चाहिँ त्यसको के अरे लेखकले चाहिँ एउटा के भन्छ समाचार दिन खोजेको कुराहरू चाहिँ एउटा हुन्छ के होइन।
सम्बोधन।
तर अनि त्यो वचन पढ्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ वचन के अरे यसले चाहिँ यस्तो भन्यो भनेर आफै बुझाइमा होइन, तर साँच्चै नै वचनले चाहिँ के भन्न खोजिरहेको छ भन्ने कुराहरू बुझ्नु चाहिँ एकदमै जरुरत पर्छ जस्तो लाग्छ। जस्तै हामीले फेलोसिप हामीले हेर्ने भने होइन, प्रेरितको पुस्तकमा हामीले हेऱ्यो भने अर्ली चर्चेसहरूले चाहिँ उनीहरूले चाहिँ त्यस्तो पर्सिक्युट हुँदा पनि एकअर्कामा भेट्न छोडेन भन्छ क्या।
होइन? उनीहरूको त्यति बेला त मण्डली पनि के अरे सृजिएको थिएन भन्दै त्यति बेला त।
यो सिरियसनेस नआएको कारण एउटा पर्सिक्युसन नआएर पनि हो। हुन त मैले यो चाहेको नै परमेश्वर हामीलाई पर्सिक्युसन ल्याउनुहोस् भन्नु खोजेको होइन, तर जब हामीमा पर्सिक्युसन हुन्छ नि, सतावट हुन्छ नि, जब मान्छेहरू लुकी लुकी प्रभुको सङ्गतिमा भेट हुन्छ नि, त्यो सङ्गति त्यतिखेर मात्रै थाहा हुन्छ कि महत्त्व।
अब यसलाई होइन, एउटा हामीले यो यसमा चाहिँ पहिला हाई स्कुल नेपालमै हुँदा हामीले यसमा स्पिच भन्नु पर्थ्यो क्या, "United we stand, divided we fall" भन्छ नि त, होइन? अब त्यसलाई यो संसारिक कोटलाई हेर्ने हो भने हामी जब एक एक आपसमा दरिलो हुन्छौँ भने चाहिँ as a group we are stronger.
या
त्यो त्यसरी पनि लिन सकिन्छ लाग्छ क्या। अब एक्लै एक्लै भयो भने त हामी डिभाइडेड हुन्छौँ, होइन? त्यो जमातमा आएर हामीले प्रभुले गर्नुभएको आज्ञाहरूलाई हामी पुरा पनि गर्न सक्दैनौँ कतिचोटि एक्लै एक्लै हुँदाखेरि, राइट?
युनाइटेड इन ट्रुथ भन्यो भने चाहिँ धेरै हामी बिलिभर्सहरूलाई चाहिँ धेरै मिनिङफुल हुन्छ जस्तो लाग्छ I think.
राइट।
किनभने जमातमा चाहिँ के अरे एकअर्कासँग होइन, के भन्छ, एकअर्कामा युनाइटेड भएर यिनीहरू एकदमै दह्रो स्ट्यान्ड हुन त जोही पनि सक्छ,
सत्यतामा जमात।
धेरैवटा जमात पनि हुन्छ, तर केमा
जमातहरू पनि सक्छ। तर हामी बिलिभर्सहरू चाहिँ बाइबलमा सत्यमा खडा भएर चाहिँ युनाइटेड हुनु चाहिँ एकदमै जरुरी छ भन्ने कुरो।
अब यता हिब्रूको अघि हामीले टच गरेको थिएन, यता 10को 24 र 25लाई पढौँ न त, होइन? यहाँ 24मा के भनेछ भने हामीले एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ भनेछ क्या।
प्रोत्साहन देऊ या।
अनि यो चाहिँ एकदमै इन्ट्रिगल पार्ट जस्तो लाग्छ फेलोसिपको विषयमा हामीले कुरा गर्दै गर्दा चाहिँ, किनभने फेलोसिपले दर्शाउँछ क्या हामी प्रभु चाहिँ आउँदै हुनुहुन्छ भन्छ नि, दोस्रो आगमन हुँदैछ उहाँको। अनि यो कुरालाई चाहिँ हामीले नजिकबाट
हामी अब त्यही त हरेक आज्ञाहरू दिएकोहरू सबै एक्लै एक्लै गर्ने पनि छ, तर प्रायः जस्तो बढी घुलमिल भएर गर्नेहरू छ क्या।
Yeah.
एकले अर्काको भारहरू उठाऊ होइन, एकअर्कामा प्रेमको कुरोहरू आउँछ। तिमी एक्लै बसेर प्रेम कसलाई गर्छौ त? त्यो त जमातै चाहिन्छ,
Yeah.
के त्यो एउटा अङ्ग्रेजीमा भनाइछ क्या, एक्लै भयो भने चाहिँ किबोर्ड वारियर हुन्छ अरे क्या हामी।
त्यो त भेलै चाहिन्छ।
त्यो भनेको चाहिँ जस्ट फेसबुकमा इन्टरनेटमा गरेर कमेन्टमा क्या त्यो आर्ग्यु गर्ने किबोर्ड वारियर भन्दो रहेछ क्या।
ए हो, Okay, that's a good word.
so Important छ अब त्यही त हो। अब तर पनि हामी यस्तो ठाउँमा आएको छौँ, इन्डिभिजुअलिस्ट अघि छ नि यो वर्ल्ड एक्लो क्या। अब इभन हामी सोसाइटी यहाँको पनि सोसाइटी नै बिल्ड त्यसरी भइरहेछ क्या। हाम्रो नेबर थाहा हुँदैन होइन, को को हामी डराउँछौँ, कस्तो मान्छे हो, कस्तो ठाउँमा आएको छौँ।
Yeah. Yeah.
कसलाई विचार गर्दाखेरि उता नेपालतिर त सोसाइटीमा सबैलाई चिन्छौँ हामी
नेपालतिर होइन नि, क्याम्पतिर हो र।
होइन।
किनभने क्याम्पमा हामीले सुन्ने गर्थ्यौँ क्या
या इभन होइन, नेपालको क्याम्पमा पनि हो, तर नेपालको सोसाइटी बाहिरको व्यक्तिहरूमा पनि त थियो नि त आदान
बा सोसाइटी। ए
स्पेसली
प्रदानहरू।
जस्तै कस्तो भने हामी क्याम्पमा हुँदाखेरि हामीले सिरियल्सहरू हेर्दाखेरि होइन, सानो सानोमा सिरियल्सहरू हेर्दाखेरि हिजो आजको कुरा भन्ने आउँथ्यो, त्यसमा चाहिँ देखाउँथ्यो क्या काठमाडौँमा चाहिँ एकले अर्को छिमेकीलाई कहाँ पनि चिन्दैन भनेर देखाउँथ्यो क्या।
न I mean या सिटीमा चाहिँ प्रायः बिल्ड त्यसरी हुन्छ, तर गाउँ बस्तीमा गयो त सबैको नाम थाहा हुन्छ यार, अनि सबैलाई पनि चिन्छ यार।
त्यति बेला त्यसरी त्यो त गाउँ बस्तीमा ए
दाइ त्यो मात्र होइन, कसको बाख्रा हो, कसको चिकन हो, त्यो पनि थाहा हुन्छ, त्यो प्रष्ट थाहा हुन्थ्यो क्या।
ए
ए
जस्तै यहाँनिर चाहिँ त्यस्तो ठाउँ चाहिँ कहाँनिर भन्दाखेरि सानो सानो टोलहरू हुन्छ नि ठाउँहरू, जस्तै यता I think वेस्टतिर कि इस्टतिर जाँदाखेरि चाहिँ it's like हुन्छ सानो सानो गाउँहरू हुन्छ, त्यो गाउँमा चाहिँ अलिकति नौलो मान्छे गयो भने they will know it के।
तर फेरि दाइ यो भन्दै गर्दा हामीले ओभरलुक पनि गर्नु हुँदैन, अमेरिकामा पनि त्यस्ता कल्चरहरू छन्।
छ छ छ छ
अझै आमिसहरूको होइन, अब कुरा अलिकति छ्यास आइहाल्छ होइन यो कनेक्सनमा।
छ okay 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 yeah
आमिसहरूको चाहिँ कसैको घरको छाना फेर्नु छ भने they don't hire contractor, सबैजना मण्डलीको मान्छेहरू सबै आएर एक दिनमा काम सकाइदिँदो रहेछन् क्या।
they go everybody. Yeah.
they good man.
They know each other very well. अर्को मान्छेहरूलाई पर्सनल लेभलमा, हामी नेपालको कुरा गरिरहेको थियौँ नि, गाउँघरमा बस्दाखेरि एकअर्काले चिनेको, त्यो हिसाबले चाहिँ कम्युनिटी पनि छ।
I mean, yeah, I mean, उनीहरूको चाहिँ अलिकति गाउँ बस्ती छ, तर सिटीमा प्रायः अब हुनु नै गाह्रो हुन्छ फेरि क्या। होइन, सिटीमा नेबर चेन्ज कति हुन्छ, कसलाई चिन्ने कसलाई गर्ने
त्यो कुरा त छँदैछ। अहिले त कस्तो छ भने विश्वास गर्न पनि गाह्रो छ के,
हो, त्यो पनि हो।
विश्वास गर्दा आफूलाई नै हानि हुन्छ कि भन्ने डर के, किनभने त्यो न्युजहरूले
त्यो इक्जाम्पलहरू धेरै
या अब या सिटीमा त गाह्रो हुन्छ, I mean you never know.
गर्दाखेरि सो स्केरी म्यान।
तर यस्तो पनि लाग्छ, हामीले यो डर त्रास हुँदा हुँदै चाहिँ होइन, मनमा अब त्यो देख्दा देख्दै नेबरले नेबरलाई हानि गरेको दुर्घटनाहरू भएको देख्दा, तर हामीले चाहिँ त्यो फियर साथसाथै हामीले एकअर्कालाई चाहिँ एउटा एज अ गुड स्यामरिटन भनौँ न, एउटा गुड नेबरले चाहिँ एकअर्काको टेक केयर गर्नु होइन, लाइक गर्नु चाहिँ हामीले पहिलो स्टेप पनि अगाडि चाल्नुपर्छ लाग्छ क्या।
Yeah. Oh yeah.
लाइक कतिचोटि हामी डराइरहेका हुन्छौँ होइन, जस्ट because of that.
हामीले अघि फेलोसिप म अघि त्यो विषयमा हामी गफ गर्दा गर्दा एउटा आइरहेको थियो, अघि बिर्सिरहेको अहिले आयो। फेरि यो जुन आइतबारको सङ्गति हामी जुन भन्छौँ नि, यो चाहिँ फेरि स्पेसली यो विश्वासीको लागि बनाएको हो क्या।
Specifically, yeah.
Specifically यो बाहिरी मान्छेहरू आओस् भनेर बनाएको होइन, Specifically यो चाहिँ बिलिभर्सहरूको लागि, जो व्यक्तिहरूले आस्था राखेको छ, जो ट्रस्ट राखेको छ परमेश्वरमा होइन, परमेश्वरलाई चिनेको छ, ती व्यक्तिहरूको लागि बनाएको हो क्या।
Yeah.
किनभने अस्ति पनि हामीले वचन सुनेर हामी त्यहाँनिर जान्छौँ, सुन्छौँ, राम्ररी बुझ्ने प्रयासहरू गरेर हुन्छ, अनि विश्वासीहरूले गर्ने हो क्या।
अनि सुनाइबाट नै विश्वास आउँछ।
अरूकोमा अरू व्यक्तिहरू नै आउँछ, तर उनीहरूको लागि अब त्यो के हो के हो होइन ए भन्ने हुन्छ।
Yeah.
तर त्यो हाम्रो जब त्यो हृदयमा पहिला नै कति प्रभुको आत्माले कति काम गरिसकेको र प्रभुमा हामी आस्था राखेर र यो चाहिँ रहेछ है सत्य त, यो चाहिँ ट्रुथ रहेछ है भनेर जब हामी लागि परेपछि यी व्यक्तिहरूको लागि चाहिँ बनाइएको हो क्या। अनि कतिचोटि चाहिँ फेरि के हुन्छ अरे भन्दाखेरि चाहिँ यो झुन्डा अथवा यो सन्डे फेलोसिप चाहिँ बढी जस्तो यो गर्नाले चाहिँ बिग्रिन्छ अरे भनेर मैले धेरैवटा थियोलोजियन्सहरूले सुनेको, जबकि यो झुन्डा चाहिँ बाहिरको मान्छेलाई एट्र्याक्सन गर्नको लागि बनाइन्छ अरे क्या, लाइक प्रोग्राम्सहरू, लाइक त्यो हामी सन्डे फेलोसिपको त्यो हुन्छ नि त्यो लिस्ट के के गर्दा चाहिँ बाहिरको मान्छेहरू आउँछ र एट्र्याक्सन हुन्छ यो चर्च, त्यसरी गऱ्यो भने चाहिँ बिग्रिन्छ अरे क्या।
लिस्टहरू।
जस्तै इक्जाम्पल दियो भने वचनलाई।
किनभने परमेश्वरलाई महिमा दिनको लागि जुन ट्रु बिलिभर्सहरूको लागि बनाइएको, तर तिनीहरूको लागि त्यो रिजनमा बनिएको हो यो डे, तर यो जमात। तर हामी चाहिँ के गर्छौँ भने परमेश्वरलाई महिमा भन्दा पनि बाहिरको मान्छेहरूलाई खुसी र इन्टरटेन दिनको लागि र एट्र्याक्सन दिनको लागि हामी बनाउँछौँ भन्छ क्या धेरैचोटि। किनभने हामीलाई त नम्बर्स चाहिएको छ, धेरै बढोस् भनेर।
Yeah.
अनि जब कि त्यो कन्सेप्टमा गरेपछि त हामीले त एट्र्याक्सन गर्नको लागि त के के लगाउनु पर्यो,
एट्र्याक्सनको लागि डिस्ट्र्याक्सन हुन्छ, राइट?
अनि त्यो भयो भने चाहिँ बिग्रिन्छ भन्छ। अनि त्यो चाहिँ नहोस्, जुन उद्देश्यमा बनिएको छ नि यो फेलोसिप बिब्लिकल्ली त्यसमा हुन सकेको होस्, त्यो चाहिँ हामी चर्चको लिडर्सहरूले बुझ्नु सकेको होस् होइन, ताकि त्यो चाहिँ किन हामीले बनाएका छौँ अनि यो किन यो हामी भेला हुन्छौँ भन्ने कुरोहरू चाहिँ राम्ररी नै बुझेर त्यसलाई एप्लिकेसनमा ल्यायो भने चाहिँ अलिक प्रभावित हुन्छ जस्तो लाग्छ।
Yeah. Definitely, definitely. यो अहिले चाहिँ अघि मैले बिचमा बोल्दै गरेको चाहिँ कतिजनाले चाहिँ वचनलाई चाहिँ अलिक छोटो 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 बनाएर जाँदाखेरि चाहिँ त्यो इन्टरटेन मात्रै गर्दा चाहिँ धेरै बाहिरको मान्छे नै आउने एउटा हुन्छ नि त, होइन?
यस्तो यो कन्सेप्ट I don't know, यो कन्सेप्ट I don't know.
त्यो जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब धेरैचोटि बाहिरको व्यक्तिहरूलाई, अब बाहिरको भन्नाले अब जो व्यक्तिहरूले विश्वास नगरेको व्यक्तिहरू आउँदाखेरि उनीहरूलाई
फिल गुड।
फिल गुड भन्दा पनि ट्रुथले फिल गुड भएको होस् है त। उनीहरूलाई इन्टरटेन हुँदा, इन्टरटेन भन्नाले यो चाहिँ मजा आउँदो रहेछ अथवा रमाइलो हुँदो रहेछ भन्नुको साटो यिनीहरूले बोलेको चाहिँ गहकिलो छ है, यसमा केही छ भन्ने कुरोहरू भएको होस्। किनभने मजा या च्यालेन्ज होस्, मजा र अब त्यो रमाइलो हुँदो रहेछ त आज होला, यो सन्डे होला, अर्को बेला रमाइलो नहोला उसको लागि त।
च्यालेन्ज होस् क्या अलिकति, या।
तर चर्चबाटै नै हो ट्रुथ फिजिनेहरू भन्छ क्या। अनि जतिजना नयाँ व्यक्ति नआउनु भनेको होइन फेरि, तर भिड चाहिँ कसको लागि बनाएको हो भन्ने कुरो पनि थाहा हुनुपर्छ। तर फेरि अरू मानिसहरू आउँदा चाहिँ फेरि उनीहरूलाई चाहिँ उनीहरूको लागि सम्झेर चाहिँ फेरि जुन उद्देश्यमा बनिएको चाहिँ अर्को अर्को गरेर उनीहरूलाई चाहिँ कम्फोर्टेबल बनाउनु चाहिँ भएन। फेरि ट्रुथ चाहिँ बाँडेकै हुनु पऱ्यो, जोसुकै आओस्
सत्यलाई बङ्गाउनु भएन।
जस्तै अब लाइक सुगर कोट गर्नु भएन, लाइक अब विश्वासीहरूको लागि वचन प्रिपेयर भएको छ अथवा विश्रामको दिनमा फेलोसिप गर्नलाई भेला भएका छौँ, तर कोही अन्य विश्वासीहरू आउनु भएको छ नि, त्यो हुनाले चाहिँ वचनको हुन्छ नि त्यो बोल्ने मूलधारलाई चाहिँ परिवर्तन नगरौँ भन्ने खालको।
भएन। या I mean बाइबलको हामी अब त्यो हुँदैन होला, तर जब जब बाइबलको वचनहरू, बाइबलले के भनिरहेछ भनेर कुरोहरूलाई प्रिपेरेसन गरेर गएर बोल्दैछौँ भने जोसुकै आओस् न त्यहाँनिर।
राइट। मलाई चाहिँ के पनि लाग्छ भने हामीले अतिथि सत्कार पनि छ ठाउँमा होइन, तर अब
छ।
Definitely छ त्यो त।
कतिचोटि चाहिँ अब यस्तो पनि, अब एउटा इक्जाम्पल दिन्छु ल।
ओके।
मैले यो कुन सालमा भएको भने नि, I think 17तिर मेरो छेत्री बाहुन साथीहरू मण्डलीमा भन्दाखेरि त्यो एउटा गेस्ट पास्टरले कम्पेयर गर्नुभयो क्या त्यो हिन्दू रिलिजन र हाम्रो क्रिस्चियनहरूको कुरालाई चाहिँ अलिकति त्यो छड्के पाराले भन्दाखेरि चाहिँ अलिकति दबाब परेको महसुस भएको छ एउटा मित्रलाई होइन मेरो। कस्तो पाराले भन्दा चाहिँ हिन्दूहरूको बिलिभहरू चाहिँ यता न उताको हुन्छ नि, they have so much going on their end भन्ने कुराले चाहिँ अलिकति त्यो कम्पेयर र कन्ट्रास्ट गर्दाखेरि अलिकति दबाब परेको महसुस भएर चाहिँ मसँग वार्तालाप भएको थियो क्या।
Yeah.
अनि यो कुराले चाहिँ हामीले यो कम्पेयर गर्ने कुराहरू छ नि, त्यस्तो गेस्टहरू आइदिएको बेला चाहिँ नगरेको बेस्ट जस्तो लाग्छ क्या मलाई चाहिँ।
मलाई चाहिँ गरोस्, तर जो व्यक्तिले गरिरहेछ भने त्यो व्यक्तिले अध्ययन धेरै गरेको होस्, त्यो मान्छेले के बोलिरहेछ थाहा होस्।
Right,
किनभने धेरैचोटि चाहिँ के हुन्छ भने हिन्दूहरूको थाहा हुँदैन नि त, बाहिर बाहिर मात्रै थाहा हुन्छ र डङडङ हानिदिन्छौँ हामीले।
right, and then we just बोक्रे।
त्यसो गर्नाले चाहिँ फेरि they have the right to ask. फेरि आफ्टर the fellowship तिनीहरूले आएर सोधेर तिनीहरूले फेरि त्यो जुन वक्ताले बोल्यो उनीहरूले राइट एन्सर दिनु सक्नु पऱ्यो क्या।
Right.
Yeah.
कतिचोटि चाहिँ धेरैचोटि अब हाम्रो गल्ती हुन्छ, किनभने हामी चाहिँ बाहिर बाहिर मात्रै थाहा हुन्छ, भित्र उनीहरूको थाहा हुँदैन नि त, यिनीहरूभित्र त थाहा हुँदैन नि त के हो भनेर।
Yeah.
तर जो वक्ताले बोल्दैछ भने उसलाई मजाको ज्ञान त्यसको विषयमा थाहा छ भने चाहिँ बोल्न सकिन्छ। You can do that, yeah, you can do that.
Yeah, you could answer the question.
तर अलिअलि मात्रै थाहै छैन र सुनेको भरमा मात्रै ठ्याक्कै भनेर अध्ययनै गरेको छैन भने चाहिँ या त्यो चाहिँ आफूलाई अरूलाई चाहिँ विश्वासीहरूलाई फिल गुड बनाउनु लागि मात्रै भनेको हुन्छ, तर don't do that.
त्यो चाहिँ एट्याक गरे जस्तो फिल लाग्छ क्या मलाई चाहिँ कतिचोटि। अलिकति हस्पिटालिटीको हिसाबले पनि कतिचोटि हामी डाइरेक्ट ज्ञानको थोरै मात्र कुरा गरेर चाहिँ त्यो अन्य विश्वासीहरू आएको बेला चाहिँ हामी त्यो कुरालाई चाहिँ कोट्याउँछौँ भने चाहिँ अलिकति ज्ञान चाहिँ राम्रो रिसर्च गरेर भनेको best.
त्यो या
I agree with you on that.
Yeah.
किन अब कतिचोटि चाहिँ थाहा हुँदैन अनि भनिदिन्छ, अनि भरे उनीहरूकोमा मैले अघि भने राइट हुन्छ, सोध्नु पाइन्छ क्या क्वेसन, तपाईँले यो भन्नुभयो, तपाईँले कहाँ पाउनुभयो भनेर सोध्नु पाउँछ। अनि त्यो भएको कारणले बरु भरिसके अब ज्ञान थाहा भएको त धेरै राम्रो उनीहरूको पनि, अनि उनीहरूलाई एन्सर दिनु पनि सकिन्छ। अब ज्ञानै थाहा छैन र बाहिर बाहिर भनिदिएर फेरि राम्रो हुँदैन त्यो त।
Yeah.
Yeah, त्यसले चाहिँ बिगार्छ।
इभन हामीलाई पनि त्यस्तो हुन्छ नि त, अब उनीहरूको थ्रुबाट पनि बाहिर क्रिस्चियनको बाहिर बाहिर होइन हाम्रो विषयमा नराम्रो भनिदियो, जोडलाई त्यसको भित्रको रहस्य र कन्ट्याक्समा बोलेकोहरू थाहा छैन, सन्दर्भमा बोलेकोहरू उनीहरूलाई थाहा नभइकन र हामीलाई एट्याक गरेर ए के भनिरहेको भने त जसलाई पनि भइहाल्छ नि।
Like, yeah, that's completely wrong.
Yeah, त्यो त Definitely हुन्छ।
त्यो त बोथ साइड हो क्या त्यो।
Right. मलाई चाहिँ के लाग्छ भने अलिकति बोल्दाखेरि चाहिँ okay, you need to watch हुन्छ नि, लाइक कस्तो पाराले बोल्दैछु र हुन्छ नि लाइक मैले कतिको जानेको छु, किनभने we want them to come back होइन त। किनभने कतिवटा कुरामा हाम्रो मुख्य आज्ञा नै भन्नुभएको छ, जाऊ सुनाऊ भन्नुभएको छ नि त। तर हामीले चाहिँ एकचोटि आएर I don't come back again, खालि कम्पेयर मात्रै हुन्छ, कन्ट्रास्ट मात्रै हुन्छ भन्ने खालको चाहिँ नहोस् भन्ने खालको।
स्पेसली अब चर्चमा त बाइबललाई उल्था गरेको राम्रो
राइट।
Yeah.
मेरो लागि चाहिँ। त्यो चाहिँ अब जस्तो कम्पेयर हो भने चाहिँ तिमीले गर्नुपर्ने हुन्छ नि त, त्यो त हामी विश्वासीहरूको काम हो नि त कम्पेयर गर्ने, त्यो त वान वान हो नि।
I think
कहाँ अब के अरे मण्डलीको फेलोसिपमा माथिबाट कम्पेयर गर्नु थाल्यो, अनलेस मैले अघि भने अनलेस he know the त्यो डेप्थमा, ताकि उसले यता दुईपट्टिकै मजाले खुलाउनु सकोस्।
yeah.
किनभने एकपट्टिको मात्रै हाम्रो क्रिस्चियनको त उसले त अलिअलि बुझेर राम्ररी नै एक्सप्लेन गरेर हुन्छ, यताको केही बुझेको छैन अनि बिगारेर भनिदियो भने त त्यो त दुईपट्टि नै हो नि त।
गवाई गवाई।
यता हिन्दू साथीहरूले पनि त हाम्रो बुझेकै हुँदैन कन्ट्याक्समा होइन, अनि ब्याङ्की ड्याङ हामीलाई हानिदिएको त हामीलाई मजा आउँदैन नि त, ए के गरिदिइरहेको भन्ने हुन्छ नि त, त्यही हो नि त।
Yeah. Yeah, उनीहरूले जस्तै अब बिलिभर्स र अनबिलिभर्सहरूको आफ्नो आफ्नै आस्था हुन्छ नि त होइन। अनि उनीहरूले जुन आस्थामा के अरे उनीहरू पनि हिँडिरहेको छ, त्यो आस्था अब हामीले बिब्लिकली भन्ने भने त अब हामी त हाम्रोदेखि बाहेक कुनै पनि छैन, त्यसमा नि हामी बिलिभ गर्छौँ होइन। अब यो भन्दै गर्दाखेरि उहाँहरूको पनि त्यस्तै विचार छ होइन। अनि उहाँहरूको कुराहरूमा उहाँहरूको बुझाइहरूको अरू उहाँहरूको त्यो एउटा मान्नेको भगवान्हरूको बारेमा कसैले केही भन्दैछ भने चाहिँ अभियसली नै जसकै पनि होइन, जस्तै हाम्रो बारेमा पनि हामीले विश्वास गरेको परमेश्वरको बारेमा पनि कसैले केही भन्दैछ भने त हामीलाई पनि तिमीले भने जस्तै प्रश्न सोध्ने एकदमै फुल राइट हुन्छ, होइन?
Yeah.
So that person should have some हुन्छ नि नलेज अबाउट it, like उनीहरू बोल्ने गर्दै गर्दाखेरि। अनि मैले सबै I think I don't know यो भएको हो कि होइन, तर धेरैचोटि मैले अन्य जातिहरूबाट अनबिलिभर्सहरूबाट सुनेको चाहिँ शैतान भन्ने शब्द चाहिँ उनीहरूलाई साह्रै मन नपरेको,
Yeah.
किनभने धेरैचोटि उनीहरू चाहिँ अब किनभने हामी विश्वास गर्छौँ त्यहाँनिर कोइन्सिडेन्ट भन्ने शब्द परमेश्वरको उयसमा छैन, होइन? किनभने परमेश्वर भनेको परमेश्वरले हामीहरूलाई सबै कुराहरू प्री प्लान पहिला नै गरिसक्नु भएको छ, अनि त्यही कुरामा हामी विश्वास गर्छौँ।
So
अनि हाम्रो जीवनमा कहिले पनि कोइन्सिडेन्ट हुँदैन, यदि हुन्छ भने त्यो कोइन्सिडेन्ट होइन, तर ए हाम्रो लागि ए के कोइन्सिडेन्ट भयो भन्ने, जस्तै चोइस अफ वर्ड पनि हामीले हेर्नुपर्छ भन्ने हुन्छ नि, त्यही भएर कोइन्सिडेन्ट हुँदैन हाम्रो जीवनमा।
हाम्रो लागि होला तर उहाँको लागि हामी we can चाहिँ ओ कस्तो या भन्ने त हुन्छ, तर
हामी त्यो बिलिभ गर्छौँ कि यो चाहिँ अलरेडी हाम्रो जीवनमा के अरे उहाँले के भन्छ योजना गरिएको थियो भन्ने भनिन्छ, होइन? अनि त्यही भएर वचन बोल्दै गर्दाखेरि कुनै वचनमा सायद शैतान भनियो होला, होइन? अनबिलिभर्सहरूको चाहिँ बुझाइ यो हो कि उनीहरू चर्च गयो अनि उनीहरूलाई शैतान भने भन्ने बुझाइहरू चाहिँ मैले सुनेको छु क्या।
Yeah.
अनि अब यो कसैले पनि वचन बाँड्दैछ भने चाहिँ मैले मेरो के अरे पर्सनल भ्यूमा भन्नुपर्दाखेरि चाहिँ शैतान भन्ने शब्दहरू आउँदैछ भने चाहिँ त्यसलाई कुन नजरले उहाँको वचनमा हालेर बोलिरहेको छ भन्ने कुराहरू ठ्याक्कै के भन्छ क्लियरली भन्नुपर्छ जस्तो लाग्छ क्या।
अब
किनभने अनबिलिभर्सहरूलाई चाहिँ त्यो शैतान भन्ने शब्द आयो भने चाहिँ यसले मलाई शैतान भन्यो भनेर मैले सुनेको छु कि मेरो कानले।
yeah, I mean कुनै I don't I think कुनै
होइन,
अब I'm pretty sure उहाँले त उहाँहरूलाई त भनेको होइन नि।
yeah, I mean कुनै वक्ताहरूले अथवा विश्वासी कुनै मानिसहरूले कसैलाई कुनै व्यक्ति अनविश्वासी अथवा विश्वास नगर्ने व्यक्तिलाई शैतान भने त्यो रङ हो, क्लियर कट रङ हो।
या त्यसमा कुनै ग्रे एरिया नै छैन।
ए त्यहाँ ग्रे एरियै छैन। व्यक्तिगतली कसैलाई तपाईँ शैतान हो भने त्यो त बाइबलीय हुँदै होइन। तर अब त्यहाँनिर अब बुले भने जस्तै बाइबलमा यो पनि छ जुन चाहिँ व्यक्तिलाई नभएर कसको अन्डरमा चाहिँ छ है, लाइक परमेश्वरको अन्डरमा छ कि अथवा शैतानको अन्डरमा छ, त्यो चाहिँ फेरि क्लियर कट पनि छ फेरि।
अब that doesn't mean हामीले उहाँहरूको आस्थालाई शैतान भनेको नि होइन।
होइन होइन।
मलाई चाहिँ के लाग्छ भने म चाहिँ शैतान चाहिँ केलाई भन्छु भन्दा चाहिँ जस्तै यो कुर हुन्छ नि, यो नराम्रो सोच्ने विचार छ नि, यो पनि शैतान भन्छु क्या म चाहिँ कोही बेला यो नराम्रो गर्ने मन हुन्छ नि, त्यो तान्ने हुन्छ नि, like I just differentiate as like a bad evil क्या, त्यो
या
Evil, yeah.
त्यसरी लान्छु क्या। मलाई लाइक केही गर्नु चुप लागेर बसेको, तर यो नराम्रो सोचहरू आइरहेको हुन्छ कोही बेला, कसैले मलाई गाडी कुदाइरहेको होला सट्टै काटेर गयो भने लाइक कस्तो खालको मान्छे यार, त्यो खालको हुन्छ नि फ्रस्ट्रेसन। अनि त्यो विचारहरूलाई चाहिँ हुन्छ नि, त्यो जुन विचारले चाहिँ मलाई एङ्गर फ्रस्ट्रेसनतिर लान्छ नि, यो कुराहरूलाई चाहिँ म शैतान अथवा इभिल हुन्छ नि त्यसरी क्याटेगोराइज गरेर आएको पाउँछु।
Yeah.
एक ठाउँमा अब जस्तै हुन्छ यो जुन विश्वास नगर्ने व्यक्तिहरूलाई चाहिँ झड्काइ पर्छ, जुन चाहिँ यीशु ख्रिस्टले शैतानको छोराछोरीहरू भनेर भनेको छ। सो it's त्यो चाहिँ अब कस्तो भन्नु, अब त्यसलाई हामी सबै एक समयमा शैतानका छोराछोरी हो भने भन्नुको मतलब शैतानको पन्जामा भनौँ न, शैतानको अन्डरमा इन्फ्लुएन्समा चाहिँ जिरहेको थियौँ हामी भन्नु खोजेको क्या। सो त्यो चाहिँ अब येशू ख्रिस्टले पनि त्यो घुमाएर लाइक अब त्यो डिप्लोमेटिकै हुनुहुन्न क्या, उहाँको एन्सरहरू स्ट्रेट फरवर्डै छ। उहाँले सिधै भन्नुभएको छ तिमीहरू शैतानका छोराछोरीहरू हो भनेर।
Yeah, in a sense, उहाँको वचनहरूलाई कहिले पनि पालना नगर्ने, उहाँलाई कहिले पनि नपछ्याउने भनेको।
या परमेश्वरलाई नचिनेर, परमेश्वरलाई नचिनेर त भन्दिनँ, चिनेर नै बुझेर पनि
Yeah. उहाँको आज्ञा नमान्ने, आज्ञा नमान्ने।
उल्लङ्घन गरेर हिँड्ने होइन, लाइक जस्तै कस्तो भन्छ चाहिँ उहाँको इच्छा विपरीत गर्ने, इच्छा विपरीत हिँड्नेहरूलाई चाहिँ अब उहाँको अन्डरमा नभएर कसैको छत्र छायामा बस्नेलाई चाहिँ त्यसलाई चाहिँ शैतान भनेर त्यो
नमान्ने व्यक्ति शैतान। या शैतानको अन्डरमा। या
राइट त्यो इन्स्टेन्टलाई चाहिँ त्यसरी डिस्क्राइब गरिएको इभिल।
अब या त्यो चाहिँ अब we cannot avoid, त्यो चाहिँ बाइबलमा छ होइन। तर हामी इन्डिभिजुअली मान्छेले तपाईँ शैतान हो भन्नु नै अप्ठ्यारो हुन्छ।
Yeah, यो त yeah.
अब उनीहरूले लजिकली आर्ग्यु गर्न सक्छ, हामी शैतानको छोरा चाहिँ हामी पनि शैतान हो भन्ने कुरो त आउँछ होला। तर इन अ सेन्स लाइक हामी यो पनि बिर्सनुहुन्न कि हामी सबैजना अब परमेश्वरको स्वरूपमा बनाइएको भनेर भन्छ होइन। फेरि इन अ सेम टाइम हामी सबैजना उहाँको स्वरूपमा बनाएको भनेपछि त्यो एट्रिब्युट्स, त्यो गुणहरू जुन परमेश्वरमा छ नि, त्यो हरेक मानिसमा, हामी चाहिँ एउटा रिफ्लेक्सन अफ गड भन्छ नि हामी। अनि त्यो भएको कारणले चाहिँ हरेक मानिसहरू परमेश्वरको स्वरूपमा बनाएको, अनि त्यो अनुसार पनि हामीले एकअर्कालाई आदर गर्नुपर्ने, एकअर्कालाई रेस्पेक्ट गर्नुपर्ने भन्ने छ। तर इन अ सेन्स फेरि अर्को पाटोमा हेऱ्यौँ भने येशू ख्रीष्टले जुन पापको कारणले गर्दाखेरि मानिसहरू चाहिँ शैतानको अन्डरमा छ होइन, त्यो उसको त्यो शैतानको पन्जामा अथवा शैतानको कन्ट्रोलमा छ भनौँ न। अब जुन अर्को भाषामा अघि बोल्यो भने जस्तै यो परमेश्वरको कुरालाई पटक्कै मन नपराउने, सुने कि भन्ने खालको त्यो व्यक्तिहरूलाई सिधै पनि भनेको छ।
अब यसमा फेरि कतिचोटि कस्तो हुन्छ भने धेरैजना अनबिलिभर्सहरू पनि जो एकदमै धेरै धार्मिक हुनुहुन्छ, उहाँहरूको काम गराई बोलाइ होइन सबै कुरा एकदम हाम्रोभन्दा सो मच बेटर हुन्छ होइन। हरेक कुराहरू उहाँहरूको धर्मको बारेमा उहाँहरूको ज्ञान एकदमै धेरै हुन्छ होइन।
कर्म धर्म।
तर के मात्रै हुन्छ भन्दाखेरि उहाँले परमेश्वरको हामी जो के अरे परमेश्वरलाई हामी पछ्याउँछौँ उहाँहरूलाई चाहिँ इन्कार गरेको त्यति मात्रै हो, परमेश्वरलाई इन्कार गर्ने क्या। कति चाहिँ अब सोसल भ्यूमा नै हुन्छ नि, समाजमा नै ऊ चाहिँ इभिल नै देखिन्छ क्या। कति चाहिँ हुन्छ नि, हामी जसरी बिलिभर्सहरू हिँडिरहेका छौँ त्यही छाप नै हुन्छ। You know what I mean, like हुन्छ नि सोसल के भन्छ समाजमा देख्नेहरू एउटा नजरहरू होइन, छवि भन्छ नि, त्यस्तो हुन्छ। तर के मात्रै भिन्नता भन्दाखेरि हामी येशू ख्रीष्टमा हामी विश्वास गर्छौँ, उहाँहरूले गर्नुहुन्न होइन। अनि त्यो भएको कारणले गर्दाखेरि
That's a big deal फेरि बाइबलले भन्छ, that's a big deal.
who is under who भन्ने चाहिँ अनि त्यसबाट चाहिँ
अब that doesn't mean होइन, that doesn't mean हामीले डाइरेक्टली तपाईँहरूलाई यो शब्द प्रयोग गरेको होइन, तर यस्तो लाग्छ सुसमाचारको
यस्तो हो, जहिले म अब जस्तै यो चाहिँ म जहिले आमाको कुरा गर्छु, आमाले पछाडि यो सुन्यो भने नराम्रो देख्छ होला होइन, तर पनि यो कुरा जसले पनि कुरा गर्छ, शैतान भन्छ भन्ने कुरो। तर अब कन्ट्याक्समा र बाइबलले के भनिरहेछ भन्ने कुरोलाई बुझ्नु र मनन गर्नु चाहिँ राम्रो हो होइन। कतिवटा कुरो चाहिँ अब यो ठाडै ठाडै भनेको छ है येशू ख्रीष्टले चाहिँ।
अब
म चाहिँ त्यो म अब अहिलेको भने नि, हुन त हामी पर्सनल्ली भन्दैनौँ होला होइन, तर इन अ सेन्स लाइक हामी पनि त्यसमा विश्वास गर्छौँ क्या, हो हामी पनि एउटा के अरे शैतानको पन्जामै रहेछौँ एक समयमा होइन।
दाइ
तर तिमी पनि हो, तिमी पनि हो भन्नु अप्ठ्यारो हुन्छ होला, तर ट्रुथ is truth. लास्टमा गएर म बेटर हो भनेर अरूलाई तुच्छ भन्नु खोजेको होइन, तर what scripture is saying भन्ने कुरो लास्टमा गएर। यदि स्क्रिप्चरमै छैन भने चाहिँ फेरि त्यो मैले बनाएँ भने चाहिँ डजन्ट मेक सेन्स, तर स्क्रिप्चरमा छ भने फेरि त्यसलाई बगाउनु भएन क्या मेरो लागि चाहिँ।
अब मलाई चाहिँ के लाग्छ भने नि दाइ, यो शैतान भन्ने शब्द भारी छ क्या नेपालीमा।
ओके,
अनि यसरी बुझ्दै गर्दाखेरि अब सोच्नु है, यो शैतान भन्ने शब्द क्रिस्चियनको शब्द मात्रै होइन नि त, विश्वासीहरूको शब्द मात्रै त होइन क्रिस्चियनको, अरू अन्य धर्मावलम्बीहरूको पनि त उनीहरूको कोषमा त यो डिक्सनरीमा त शैतान छ।
हो,
उनीहरूले पनि कसैले क्याटेगोरी शैतान त गर्नुहुन्छ नि त, राइट? कुनै न कुनै जीवाणु अथवा केही इभिललाई शैतान भनेर त उहाँहरूको डिक्सनरी कोषमा त शब्द त प्रयोग हुन्छ नि त, right?
हुन्छ हुन्छ।
So as a whole they may say we're शैतान। अब I'm not claiming they say हामीलाई शैतान भन्छन् भनेर, त उनीहरूको पनि त त्यो विश्वासको क्रममा त्यो ग्रन्थमा काहीँ न काहीँ त छ नि त, किनभने शब्द हो।
या I mean तिमीले सही कुरा निकाल्यौ। अब उनीहरूको ग्रन्थमा गएर हेऱ्यौँ भने पनि उनीहरूको ग्रन्थलाई नमान्ने मान्छेलाई के भन्छ भने नराम्रै छ क्या, उनीहरू राम्रो भन्ने कुरो होइन, अलिकति पक्षपात जस्तो देखिन्छ र फाल्टै भनेको छै छ हुन्छ क्या।
राइट।
जस्तै अब इभन कुरान के अरे मुसलमानको हेऱ्यो भने त्यसमा पनि छै छ, त कति सबैकोमा हुन्छ क्या।
हराम हराम भन्छ अब कतिचोटि।
अनि तर हाम्रो चाहिँ अलिकति अघि भने नि वर्डलाई त्यो अलिकति सुन्दा अलिकति अप्ठ्यारो सुन्छ होइन, तर मोस्ट अफ the time चाहिँ येशू ख्रीष्टले भनेको कुरोहरू स्ट्रेट फरवर्ड छ, अनि त्यो कुरोहरूलाई हामी होइन होइन भन्नु पनि अप्ठ्यारो पनि हुन्छ।
अँ अँ
कहाँ त येशू ख्रीष्टले तँ शैतान पर जा भनेर भनेको छैन त, चाहिँ उसको चेलालाई हो होइन,
त्यो सर्पले उहाँलाई ए
उसको विचारको कुरो हो कि त्यो चाहिँ पत्रुसले जब कि फर्स्ट टाइम रिभिल गर्दाखेरि येशू ख्रिस्टले उसलाई रिभिल गरिरहन्छ, अब म चाहिँ कलवरी क्रुसमा गएर म मर्नु परेको छ, संसारको जति जस्तै मानिसको पापको लागि म मर्नु परेको छ।
उसको चेलासँग
फर्स्ट टाइम रिभिल गर्दाखेरि त्यतिखेरै हो जुन चाहिँ त्यो क्वेसन छ, मानिसले मलाई के भन्छ होला भन्ने, त्यसकै सन्दर्भमा तल आउँदाखेरि त्यतिखेर चाहिँ सही एन्सर दिन्छ फर्स्टमा चाहिँ, तिमी धन्य हो, तिमी ब्लेस्ड हो भनेर भन्नुहुन्छ।
जब पत्रुसले अनि यो तँबाट होइन पिताले
यो तिमीबाट नि होइन, तर त्यो पिताले तिमीलाई त्यो रिभिल गर्नुभएको। अनि त्यो पछाडि फेरि कुरा गर्दा गर्दै येशू क्रिस्टले रिभिल गर्नुहुन्छ, म चाहिँ अब समय आउँदैछ कलवरी क्रुसमा म गएर मर्नु परेको छ भन्दा, तपाईँ कहाँ मर्नुहुन्छ, तपाईँ त परमेश्वरको पुत्र हुनु, अघि हुन त अघि कन्फेस त्यही गरेको हो होइन, अनि त कसैले पनि मार्न सक्दैन भन्ने कुरा त्यो शैतान पर जा भनेको छ क्या।
कहाँ हुन्छ ए
त्यसो नि अब त्यो भनेको त एउटा प्लान, परमेश्वरको प्लानमा अलिकति उसले हुनै सक्दैन भन्ने खालको आयो नि त।
सो
Which is अर्को कुरो त क्रिस्चियन्सको एउटा त्यो भ्यू अथवा क्रिस्चियन्सको बिब्लिकलको त्यो भ्यू छ नि परमेश्वरको योजनाको, जुन चाहिँ हरेक मुस्लिम्सहरू होस् अनि अरू बिलिभर्स होस्, स्पेसली जोइसहरूले त बिलिभ गर्नुपर्ने जस्तो लाग्छ मलाई कतिचोटि होइन, किनभने उनीहरूको स्क्रिप्चर हो पहिला त उनीहरूबाटै आएको, त्यो उनीहरूले पनि हुनै सक्दैन भनेको छ क्या।
ए
अब यही सन्दर्भमा यो शैतानको शब्द त्यो मेरो दिमागमा भिभिडली रहेको भनेको चाहिँ जब परमेश्वर त्यो फास्टिङ गर्ने क्रममा हुन्छ नि 40 दिनको, त्यतिखेर नि उहाँको इन्काउन्टर भएको छ नि त,
ओ yeah,
ए
टेम्पटेसन, तिनवटा टेम्पटेसन हुन्छ नि उहाँलाई।
it's all idea.
Yeah it's सोच।
I mean सोच छैन, हामी जुन शैतान डर लाग्दो भन्छ नि, त्यस्तो भनेको होइन, सोच। त्यतिखेर पनि त आएर लाइक डिसिभ गर्नु खोजेको, अब तिमी त परमेश्वरको पुत्र हो होइन, अब त्यो फास्टिङ अब फास्टिङ गर्नु जाँदाखेरि भोक त लाग्छ लाग्छ, तिमी त परमेश्वरको पुत्र हुनुहुन्छ, अब ढुङ्गालाई रोटी बनाएर खाऊ भन्दाखेरि उहाँले स्क्रिप्चर कोट गर्नुहुन्छ।
Right. Right.
ए अब I think यसलाई कन्क्लुड गर्दाखेरि भनेको हामीले ए होइन, I think हामीले
कहाँदेखि कहाँ पुगेँ
Good conversation भइरह।
मैले यत्रो धेरै सुनिसके पछाडि कन्क्लुड गर्ने भनेको हामीले कसै मान्छेलाई शैतान भन्नुभन्दा पनि एउटा सोचलाई चाहिँ हामीले शैतान भनेको हौँ र बाइबलले त्यही पनि हामीले त्यही नै या त्यो विचारहरूलाई जस्तै
कुविचार भनौँ न,
कुविचार पनि भन्दिनँ, अनबिब्लिकल,
परमेश्वरको विपरीत
परमेश्वरको विरुद्ध भनौँ न,
अलिक नरम शब्द भन्नु पर्ने, अनबिब्लिकल।
या अनबिब्लिकल
कुविचार भन्दाखेरि अब कस्तो नाराज हुन्छ त, अभियसली तिम्रो पनि राइट हो, तर आज त्यसलाई नरम बनाउनु चाहिँ अनबिब्लिकल भन्छ।
परमेश्वरलाई अवलम्बन गर्ने हुन्छ नि, परमेश्वरलाई डिसओबे गर्ने कुरा जुन छ, त्यो सोच विचार छ, त्यो चाहिँ शैतान अब सैटानिक भन्छ होइन, त्यो हो।
या
या ट्रु,
ओके।
बाइबलका वचनहरूलाई आज्ञा नगर्नेहरू, त्यसको विरुद्धमा जानेहरू चाहिँ शैतानको विचारहरू भन्ने कुरोहरू।
अब जे पनि जुन कुराले चाहिँ हामीलाई परमेश्वरको नजिक हुनुबाट, परमेश्वरको वचनबाट चाहिँ टाढा तान्नु खोज्छ भने चाहिँ त्यो विचार, त्यो सन्दर्भ, त्यो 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 टेम्पटेसन छ नि, त्यो चाहिँ सैतानिक हो, सैटानिक भन्छ इङ्ग्लिस।
शैतानैले गर्ने हो त्यो। मैले दुई पाटा जहिले पनि यो कुरा निकाल्दा दुई पाटा छ क्या, एउटा त शैतानको छँदैछ शक्ति होइन जुन यो संसारमा, तर सेम टाइम फेरि हामी इनबोर्न एज अ सिनर भन्छ नि, त्यो पनि छ क्या। अब जहिले शैतान पनि धेरै रिसाउनुहुन्छ होला जहिले उहाँलाई ब्लेम गर्दाखेरि, तर हामी आफैको त्यो अनाज्ञाकारिता छ नि, हुन त डिसिभ हो, पहिला त शैतानै डिसिभ गरेर आएको हो, तर त्यो बुझ्दै बुझ्दै पनि त्यो हामी अनाज्ञाकारी हुन्छौँ क्या, डिसओबे गर्छौँ। Not only अब जस्तै यो we cannot blame कि नर्क जाँदा शैतानले गरेर हामी यहाँ भन्नु सकिन्न क्या। This is on you too, तिमीलाई थाहा थियो यो कुरो होइन, yeah you know this, त्यो भनाइ छ नि त्यो रोमी 1को थाहा, you knew it but you disobey or you didn't give honor to God, परमेश्वरलाई दिनुपर्ने आदर तिमीले दिएनौ भनेर।
जानी जानी फसेको।
सो it's not always शैतानको कुरोहरू मात्रै होइन, तर यो हामी इनबोर्न त्यो पापको स्वभावको कुरोहरू पनि छ क्या।
पापी स्वभावमा।
So we cannot blame like अहिले त्यो यदि त्यो पाटा मात्रै हेऱ्यो भने त फेरि लजिकली पनि मेक सेन्स गर्दैन, शैतानले गर्दा हामी नर्क पऱ्यो भन्ने पनि हुन्छ क्या लास्टमा।
किन हामीलाई फ्री will पनि त दिएको छ नि।
यो ये
Right, right.
Yeah, let's go back to fellowship. अघि तिमीले आदम र इभले त्यो जुन शैतानले छल गरेको, त्यस पछाडि के भयो भन्दाखेरि हामी देख्न सक्छौँ, we can हुन्छ यसलाई चाहिँ सट्ट हामीले के अरे फेलोसिपमा बाँध्न सक्छौँ।
परमेश्वरको या परमेश्वरदेखि
परमेश्वर आउनुहुन्छ अनि परमेश्वर चाहिँ आउनु हुँदाखेरि चाहिँ आदम र इभ चाहिँ लाजले, सरमले, डरले होइन लुकेको कुराहरू पाउँदछौँ। अनि त्यहाँनिर चाहिँ परमेश्वर बगैँचामा हिँड्नुहुन्थ्यो अनि उहाँहरूसँग सङ्गति गर्थ्यो, तर उनीहरूले चाहिँ पाप गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरबाट डराए, आफू नाङ्गो छु भन्ने कुराहरू थाहा पाए भन्ने कुराहरू छ। सो let's go back again फेलोसिपमा। अनि हामीले अहिले गफ गरेको फेलोसिप एउटा सन्डेमा हामीले जानुपर्छ भन्ने मात्रै कुराहरू गरिरहेको थियो, तर यो चाहिँ परमेश्वर आफैले नै हामीलाई सिकाउनु भएको होइन। उहाँले यद्यपि उहाँले सातौँ दिनमा विश्राम लिनुभएको छ, तर फेरि उहाँले आफूले बनाएको मानिस म्यान काइन्डसँग चाहिँ उहाँले सङ्गति गर्नुभएको छ। अनि त्यो कुराहरू इन the के अरे बाइबलमा प्रायै हामी पाउँदछौँ कि उहाँले चाहिँ सङ्गति गर्नुभएको, अनि त्यही सङ्गति नै हामीलाई गरिराख्नु भनेर होइन। अनि सङ्गति भनेको चाहिँ सन्डे मात्र भेट्ने कुरोहरू होइन होइन। हामीले अर्ली चर्चेसको हिस्ट्रीहरू हेर्ने भने बाइबलमा हामीले प्रेरित अनि यता के अरे कोरिन्थीहरूको के अरे मण्डलीको कुराहरू गर्ने भने उनीहरूले आफूमा भएको सामानहरू बेचेर एक अर्कासँग बाँड्थे भन्, धनीले त्यसो गर्थे भने एकदमै हुन्छ नि सबैजना एउटै लेभलमा थिए भन्छ होइन।
Social.
अब त्यो त हामी गर्न सक्दैनौँ, तर आदान प्रदान भन्नाले हामी अहिले कतिसम्म चाहिँ गर्न सक्छौँ भन्दाखेरि मण्डलीमा आएर ट्याक्क 2:30 सुरु हुन्छ भने 2:30 नआएर त्योभन्दा अगाडि आएर होइन गर्ने कुराहरू गरेर अनि ल 2 घन्टा पछाडि 4:30 ल 5 बजी सिद्धि अरे, सिद्धिने बित्तिकै गाडी स्टार्ट गरेर कुद्ने होइन कि सङ्गति भनेको।
That's not just fellowship.
Yeah, that is just attending some kind of event होइन।
Event.
Yeah.
तर त्यस पछाडि चाहिँ एक अर्कासँग हप्ताभरि भएको कुराहरू भलाकुसारी गर्ने, साथसाथ नै त्यसको साथसाथै के पनि हुन्छ भन्दाखेरि एकले अर्कालाई इक्विप्ड गर्ने ठाउँ हो नि त होइन।
Yeah.
We grow together, हाम्रो अन्डरस्ट्यान्डिङ लेभल, स्पिरिचुअल ग्रोथ आफ्नो पर्सनल जीवनमा त्यो अभियसली नै it doesn't end until you die होइन। तर सङ्गति जाँदाखेरि चाहिँ मैले कतिको चाहिँ सङ्गतिमा चाहिँ परमेश्वरको मण्डलीमा चाहिँ मैले कन्ट्रिब्युट गरिरहेको छु भन्ने चाहिँ फेलोसिपले धेरै के अरे मिनिङफुल बनाउँछ जस्तो लाग्छ क्या।
अब फेलोसिपको पाटाहरू भनेको जस्तै अब सेवकाई मात्र होइन नि त।
True हो, ट्रु।
सेवकाई भनेको हेरेर चाहिँ सम्बन्ध भयो होइन, कसैलाई सहयोग गर्ने कुराहरू भयो, के उद्देश्य छ त्यहाँ जानुको होइन, त्यतिकै हामी गएका छैनौँ। अनि त्यसमा हामीले सिक्छौँ पनि, विकासको कुराहरू भयो होइन, लर्निङ गर्ने प्रोग्रेसको कुराहरू भयो। So fellowship is a whole package क्या। चर्च मण्डली जानु भनेको चाहिँ you're not attending a event, you're going there for a whole experience होइन। On top of that you're learning परमेश्वरको हुन्छ नि जीवित वचन,
हो।
एन्ड you're putting your के भन्छ आफ्नो पनि केही योगदान दिइरहेको हुन्छ क्या।
योगदान,
Yeah.
So आदान प्रदान गर्ने एउटा जम्का भेट हो त्यसरी।
हो।
And we all need this होइन।
I mean, हामीले यो विषयमा पहिला पनि गफ गरेर होला मलाई।
गरे जस्तो लाग्छ है।
Yeah, I think माइकल रिसले हो कि थमस डेरेकले हो, उसले एउटा ठाउँमा यसरी लेखेको थियो कि जुन चाहिँ फेलोसिपमा चाहिँ जुन चाहिँ मन्डे ए सन्डे आएर थपक्क बसेर वचन सुनेर घर गइहाल्नु चाहिँ त्यसलाई फेलोसिप भनिँदैन अरे क्या। ट्रु फेलोसिप, बिब्लिकल फेलोसिप चाहिँ त्यो हुँदै हुँदैन। अघि बुबुले चाहिँ एक्सप्लेन गरेँ नि, त्यो चाहिँ हो भन्छ क्या। जुन चाहिँ त्यहाँ हामी जान्छौँ, त्यहाँ इन्गेज हुन्छौँ अरे क्या। हरेक कुन कुन एक्टिभिटिजहरू भयो, हरेक एउटा पार्टमा आफ्नो अघि दिए हामीलाई हरेक वरदानहरूको कुरो गरेको छ, हामी कुनमा के म केमा चाहिँ योगदान दिन सक्छौँ, आफूले म केमा चाहिँ हेल्प गर्न सक्छौँ भन्ने कुरोहरू क्या लास्टमा गएर, ताकि त्यसले गर्दा चाहिँ मण्डली निर्माण हुँदै त्यो बिल्ड हुँदै जाने हो क्या। गयो सट्टै सुन्यो फर्केर आउनु भनेको चाहिँ रियल फेलोसिप होइन भन्छ।
I think pastor शङ्करले पनि धेरै जोड दिनुभएको यसमा नै जस्तो लाग्छ क्या मलाई। र अनि अब धेरैचोटि चाहिँ हामी अब I don't know, अब यो ठाउँमा आएर यो ठाउँलाई नै दोष दिएको जस्तो लाग्छ, कोही एउटा इन अ वे एक्सक्युज बनाए जस्तो लाग्छ कहिलेकाहीँ त होइन।
ओके।
सायद इन अ सेन्स हामी छौँ पनि होला क्या, त्यस्तो व्यस्त पनि छौँ होला होइन। बट स्टिल हामी चाहिँ कसरी यसलाई लिइरहेको छौ भन्ने कुरो।
ए अघि बुबुले त्यो पार्ट कस्तो दामी, मलाई पनि त्यो सम्झिँदाखेरि धेरै राम्रो उयो। त्यस्तै अब जुन उत्पत्तिको स्टार्टिङमै त्यो फेलोसिप ब्रेक भएको छ नि, गडको र ह्युमन काइन्डको त्यो विच्छेद भएको चाहिँ अब येशू ख्रीष्टले आएर फेरि निर्माण गर्नुभएको छ होइन।
सम्बन्ध विच्छेद।
अनि त्यो निर्माणमा चाहिँ अहिले हामी हरेकजना भेला हुन्छौँ अनि परमेश्वरमा फेरि फेलोसिप भइरहेको हुन्छ क्या। यद्यपि जमानमा पनि हुन्छौँ, हामी इन्डिभिजुअली पनि भइरहेको हुन्छौँ। यो चाहिँ हरेक अब श्रेय त हरेक प्रेज त येशू ख्रीष्टलाई जान्छ, उहाँको कारणले गर्दा त्यो गस्पेल भनौँ न त्यो टुटेको थियो होइन। यद्यपि पहिला नै भनेको थियो यदि तिमीहरूले त्यो खायो भने तिमी मर्छौ भनेको थियो, तर मानिसको भरे लास्टमा अब परमेश्वरको योजनामा मानिसको मरणबाट होइन, तर स्वयं परमेश्वरै येशू ख्रीष्टै आएर परमेश्वरै आएर मानिसको रूप लिएर मरिकन, अनि त्यो कस्टली छ क्या त्यो निर्माण गर्न, त्यो फेलोसिप बनाउनको लागि, अथवा त्यसलाई फेरि ब्याक टु the same पेजमा त्यो पहिलाको ल्याउन, ओरिजिनलमा ल्याउनको लागि।
एकदम एकदम।
अनि त्यो भेरी इम्पोर्टेन्ट, त्यसलाई बुझेर जाँदा त हामी त अघि अस्ति मैले भनिरहेको थिएँ, मैले कहाँ कहाँ सुनिरहेको हुन्छु यो फेलोसिप एउटा चर्च चाहिँ एउटा टेस्ट अफ हेभेन अरे क्या, चर्च चाहिँ त्यो मण्डली चाहिँ त्यो स्वर्गको एउटा टेस्ट पाउने ठाउँ भन्छ क्या। यद्यपि हामी वान अन वान परमेश्वरसँग रिलेसन छँदैछ, तर यद्यपि हामीले बाइबलको कतिवटा खण्डमा हेर्दै गयो भने ठुलो जमात स्वर्गमा होइन परमेश्वरलाई महिमा दिइरहेको, पवित्र पवित्र भनिरहेको, हालेलुया भनिरहेको हामी त्यो पिक्चरहरू देखिन्छ। तर अहिले हाम्रो सानो झुन्डामा पनि मानिसहरू झ्याप्पै भेला भएर परमेश्वरलाई धन्यवाद दिइरहेको, it's a taste of heaven भन्छ क्या। सो भेरी इम्पोर्टेन्ट लाग्छ मलाई त फेलोसिप।
इन्ट्रिगल पार्ट अफ हुन्छ नि बिलिभर्सहरूको लागि चाहिँ यो चाहिँ एउटा महत्त्वपूर्ण।
ए अस्ति मैले फेलोसिपकै विषयमा होला सुनिरहेको थिएँ होइन, कस्तो त्यो सुन्दा त आरसी स्प्रोलले it's unnatural अरे क्या, चर्च जानु चाहिँ नेचुरल होइन भन्नुको मतलब लाइक अर्को भाषामा उसले के भनिरहेको थियो नि, it's a divine thing अरे हो यो। पहिला मानिसकै कुरामा त त्यो हुनै नसक्ने कुरो अरे क्या, तर यो आराधनामा जानु अथवा यो सङ्गतिमा जानु चाहिँ यो डिभाइनली कुरो हो। परमेश्वरले दिनुभएको आज्ञामा त्यो एक रहेर हिँड्नु भनेको परमेश्वरसँग त्यो एउटा ठाउँ छ नि, जस्तै मरणशील र मरणशीलले अहिले कहिले नमर्नेमा चेन्ज हुन्छ होइन।
रहनु।
त्यो मृत्युको सङ्गतिमा हामी धेरै पढिरहेको हुन्छ नि होइन। हाम्रो मरणशीलले अब कहिले नमर्ने शरीरमा त्यो
महिमामा,
लाने।
चेन्ज हुन्छ भनौँ, महिमामा चेन्ज हुन्छ।
महिमामा।
यस्तो देखिनेले अदृश्य देखिरहेको तर अदृश्यमा जाने हुन्छ, त्यस्तो त्यो परिणत गर्ने कुरोहरू छ क्या, धेरैवटा लिस्ट छ।
Yeah.
It's the same thing अरे क्या, चर्च जानु चाहिँ it's like कस्तो भन्नु, it's not natural अरे क्या।
This is something that we follow हुन्छ नि, उहाँको कमान्डमेन्ट चाहिँ रिगरसली फलो गर्न सकिने हुन्छ नि। कतिचोटि अब तपाईँको तर्कलाई अब love your neighbours as yourself भन्ने कुरा गाह्रो होला होइन। अब यही तर्कमा सङ्गतिमा जान नछोड भन्ने कुरालाई त at least we could make an attempt गर्न सकिने एउटा महिमामा हुन्छ नि, डिभाइन कुरा उहाँले गर्नुभएको गर्न सकिने कुरा हो जस्तो लाग्छ क्या। अब जस्तै लभ your self अरू एनिमीलाई पनि प्रेम गर भन्ने कुरा त ओके कमान्डमेन्ट छ, तर it is so गाह्रो कुरा क्या, त्यो हिसाबले हेर्ने हो भने।
या अर्को सेन्सले भयो त्यो पुरानो करारमा मन्दिरमा पवित्र स्थान र महापवित्र स्थान र भन्नेहरू छँदैछ नि, त्यस्तै एउटा अब हामी नर्मल्ली बसिरहेको हुन्छौँ, तर जब त्यो आराधनामा हामी भेला हुन्छौँ भने चाहिँ त्यो चाहिँ लाइक उसले म गाइजहरूलाई म पढाउँ, तिमीहरूले सुन कि त्यो सर्मन, म त जब त्यो आरसीले यस्तो दामीले एक्सप्लेन गरे जस्तो लाग्छ, I feel like round उठ्छ त्यो उसले बोलेको सुन्दा, त्यो फेलोसिपको महत्त्व कतिसम्म छ भनेर क्या, त्यहाँ चाहिँ साह्रै एक्सप्लेन दामी गरे जस्तो लाग्यो।
Yeah. Yeah. वाह,
अहिले म झट्टै आउँदाखेरि त्यो महापवित्र स्थानमा हामी पुगिरहेको हुन्छौँ अरे क्या।
मलाई नै याद आयो क्या ठ्याक्कै।
त्यो चाहिँ जस्तै only happens by Jesus Christ, येशूको कारणले मात्रै त्यो स्थानमा हामी पुग्न सक्छौँ।
I think मैले नै सुने होला, मलाई तिमीले अहिले भन्दै गर्दा चाहिँ मलाई अहिले कहाँ के अरे ट्रिगर गर्यो भन्दाखेरि होली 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 परमेश्वरको के अरे आराधनामा चाहिँ तिमी जाँदैछौ, what are you wearing
Oh yeah.
त्यसमा होइन, त्यो पनि होला।
I think त्यो पनि हो, how you take
Present yourself.
या Present या
के अरे तिमी त्यस्तो परमेश्वरलाई भेट्न गइरहेको छौ, encounter हुन्छ, and how you get ready होइन।
अब जस्तै अब कस्तो कस्तो महँगो महँगो कुराहरू लगाएर जाने कतिको त बानी हुन्छ होइन, सायद कतिजनाको त नर्मल्ली लगाएर त्यसरी हिँड्ने बानी छ होला। अनि मैले पनि सुनको चेन एक दुईचोटि लगाएँ सेवामा, अनि त्यो वचन सुनेपछि I feel so bad के म आफै आफैलाई चाहिँ, किनभने परमेश्वरको सङ्गतिमा जाँदाखेरि त्यो महँगो महँगो कुराहरू भन्दा पनि होइन उहाँलाई चाहिँ कसरी चाहिँ महिमा चढाउन सक्छ भन्नेमा मात्रै धेरै फोकस भएर जाने भन्ने कुरोहरू सिकाइएको छ नि त वचनले त।
देखेँ थिएँ।
अनि आफै आफैलाई चाहिँ त्यो एक प्रकारको त्यो, किनभने सेइङ that अब सायद कसैले पनि मेरो मण्डलीमा होइन कुनै पनि मण्डलीको सदस्यहरूले सायद त्यो हेरेर ईर्ष्या त गर्दैन होला, बट आफै आफैलाई पनि त्यो ब्याड फिल भएको त, किनभने it's a way like हुन्छ नि एउटा कसै मान्छेको जीव के अरे दिमागमा त्यो एउटा एक प्रकारको ओहो भन्ने त्यो एउटा त्यो कुविचारहरू दिने थट्सहरू आफैलाई त्यो I don't know मैले मेक सेन्स गराएँ कि गराएन, बट त्यो फिल भइरहेको थियो क्या मलाई
त्यो चाहिँ अर्कैमै छ, तर मैले अस्ति ग्रुपमा गाइसहरू ग्रुपमा मैले पढाएको छु होइन, त्यही फेलोसिपकै विषयमा छ बा त्यसमा पनि छुवाएको छ हुन्छ नि होइन।
त्यो अनि त्यस पछाडि चाहिँ मैले पनि अब पहिला पहिला मलाई युथ सेवामा पनि होइन हाफ प्यान्ट लगाएर जान मलाई वास्तै हुँदैन थियो होइन। अनि त्यो वचन सुने पछाडि चाहिँ लाइक it's not that लगाएरै जानुपर्छ भन्ने होइन, तर मलाई चाहिँ सेल्फ कन्भिन्स भएको क्या, म चाहिँ कन्भिन्स भएको।
I mean like अब कन्सेप्ट हो नि त, लाइक how understanding हो नि त, like you're going to church and we believe त्यहाँनिर परमेश्वरको प्रेजेन्स, यद्यपि उहाँ त्यहाँ मात्रै नभएर हरेक ठाउँमा पनि हुनुहुन्छ, हरेक
अब होइन, मलाई चाहिँ दाइ बोल्दै हो भने
Yeah, definitely, definitely.
ओके ग।
मलाई चाहिँ के लाग्छ सन्डेको अब I don't believe, I don't have ritual होइन, तर लाइक मेरो गर्ने हुन्छ नि, लाइक म चर्च जानु छ भने चाहिँ मेरो म्यान्डेटरी चाहिँ के हुन्छ भने I need to freshen up myself हुन्छ नि, like maybe wear something that is freshly washed, take shower हुन्छ नि। त्यो एक प्रकारको म परमेश्वरको अगाडि जाँदैछु भने चाहिँ होइन, म मण्डलीमा जाँदैछु भने चाहिँ it's not that I wanna be presentable to God होइन, but I wanna be able to go into the church where I feel clean.
Yeah, I mean most of the, तिमीलाई काटेर म भनिहाल्छु, मोस्ट अफ the time चाहिँ हामीले अब हुन त आउटर पनि नट त्यो आउटर आउटफिटलाई वास्तै नगर्नु त भनेको होइन होइन। यद्यपि ओल्ड टेस्टमेन्टमा आउटफिटको धेरै उयो गरेको छ, तर आफ्टर अल लास्टमा आउटफिटको मैले इन्कार गरेको होइन, त्यो पनि छ, डिसेन्सी भन्ने पनि कुरो छ, तर आफ्टर अल लास्टमा चाहिँ हृदय,
Yeah. Exactly.
Yeah.
Like हाम्रो कुन एटिट्युडमा हामी चर्च गइरहेको छौँ, लाइक कुन सोचमा हामी चर्च गइरहेको छौँ भन्ने हो क्या लास्टमा गएर।
अस्ति यस के अरे
किनभने जहिले पनि यस्तो भन्छ नि, त्यो पुरानो करारमा जहिले आउटरको कुरोहरू गर्छ, तर त्यसको मोटिभ चाहिँ के थियो भने हाम्रो इनरको हो क्या, भित्री हृदय चाहिँ कस्तो छ हाम्रो भन्ने कुरो।
कस्तो छ?
पाँच शङ्करले अस्ति वचन बोलिराख्नु भएको थियो नि, अस्ति 2 हप्ता बोल्नुभयो, गलतीबाट बोल्नुभएको थियो,
नो एफिसी ए कलसी।
ए कलसीबाट बोल्दै हुनुहुन्थ्यो, जहाँ चाहिँ येशू क्रिस्टको पहिरन लगाऊ भनेर भनिरहेको थियो। त्यो चाहिँ हुनु पऱ्यो कि। अब मलाई चाहिँ आफै किन त्यो गरेँ भन्दाखेरि चाहिँ अब त्यो वचन सुने मैले, जस्तै अब कुनै कुरा देखिसकेपछि you cannot see like unseen गर्नु सकिँदैन नि त होइन, आफैलाई अनि कन्भिन्स भयो क्या।
You know it now.
अब when you know it and then you are still not following it, you will be like not following टाइपको क्या।
अब फेरि यो कन्भिक्सनको आधारमा जस्तो लाग्छ। कतिचोटि चाहिँ अब देखिरहेको हुन्छु होइन, कतिजना अगुवाहरूले जिन्स लगाएर नआइज चर्चमा होइन, लाइक त्यो भन्नेको तरिका छ नि, right
Yeah, I mean decency भन्ने हो, decency. अब जस्तै यो चाहिँ म चाहिँ कस्तो लाग्छ भने रफ टफ देख्ने पनि हुन्छ र जिन्स नर्मल पनि जिन्स छ नि त। जिन्स त अब टाइगरको जिन्स हेरौँ न, नर्मल छ त।
right right, you could wear it.
Yeah, I mean त्यहाँ के छ र, तर त्यो च्यातेको यहाँ पनि च्यातेको होइन, निकै स्किनै छङछङ देख्ने नै। त्यसो त हाम्रै आमा आपाहरूले पनि भन्छ यो के लागेको होला, त्यो कति लाग्यो पैसा $45, थुक्क म त 5 रुपियाँ पनि लाउँदैन भनेर।
अलिकति एउटा जस्तै त्यो
होइन, फेसन छ नि त, फेसन, या फेसन,
देखाइमा अब कल्चरले नै इम्प्याक्ट गर्छ जस्तो लाग्छ क्या दाइ।
फेसन।
अब हामीले पहिला मेरो सोचाइ के थियो नि, ट्याटु भएको मान्छे त कस्तो खत्तम भन्ने मेरो सोचाइ थियो क्या। तर now I see people that has tattoo that are like a worshippers हुन्छ नि, परमेश्वरको वचन बोल्ने व्यक्तिहरू होइन, अब what happen in their past हुन्छ नि, उहाँहरूले ट्याटु खोपे तर अहिले परमेश्वरलाई चिने अनि परमेश्वरप्रति आधारित भयो, उहाँहरूले जीवन डेडिकेट लाइफ जिउँछन्। तर मेरो जजमेन्टल त्यो देख्ने कल्चरली चाहिँ ट्याटु भएको मान्छे हुन्छ नि, नाक दुलो परेको, कान यत्रो भएको मान्छेहरू चाहिँ ओहो यिनीहरू त खत्तम मान्छे भन्ने सोचाइ थियो क्या। बट it's not that, त्यो पनि हामीले निहाल्नु चाहिँ पर्छ जस्तो लाग्छ।
Yeah, I mean outer fit अब डिसेन्सी हो, लाइक नर्मल र अभियसली हामीलाई थाहा त हुन्छ नि त कतिको हत र कतिको नहत भन्ने त होइन।
राइट।
अब हामी यस्तो ठाउँमा आएछौँ, कोही बेला थाहा पनि नभएसरी कोही बेला लगाइरहेको हुन्छ होइन।
Yeah, we just
तर डिसेन्सी भन्ने पनि छ होइन।
त्यो मेन्टेन गर्नु पनि
तर त्योभन्दा नि मैले चाहिँ त्यो पनि छ, लाइक इन्कार गर्नु हुँदैन, किनभने हामी एकअर्काको पहिरनबाट पनि इन्करेज हुन्छ क्या, किन Some how या त्यो त्यत्तिकै महँगी महँगी लगाएर आएको हुँदैन क्या।
right. Yeah, of course.
अब हुनु चाहिँ छ बाबुमा डिसेन्सी भन्ने कुरोहरू।
Yeah.
अब जस्तै अघि बुबुले भने नि गोल्ड, सुन, चाँदी होइन, सो अफमा प्याटेकै नआऊ भन्छ खासै गरी भन्दाखेरि सबै एकै हो।
So off गरेर नआऊ।
हामी डिसेन्सीमा लगाऊ, ठ्याक्क हेर्दा यो ठिक छ है भन्ने यतिको ठिक।
Yeah.
आदरणीय भएको जाउँ
हजुर। सो
Yeah.
Inner लास्टमा गएर इनर सेन्स, हाम्रो मोटिभ, हाम्रो हृदय,
Inner.
सोचाइ
हाम्रो सोच विचार, यसो के अरे चर्च जाँदा हाम्रो कस्तो छ विचारहरू भन्ने कुरो।
ए अब के अरे, परमेश्वरले हाम्रो आउटर फिट हेर्नुहुन्न तर हाम्रो हृदय हेर्नुहुन्छ भन्नुहुन्छ नि त।
हृदय, राइट, एक्ज्याक्टली।
उहाँले सबैलाई एकै समानले हेर्नुहुन्छ। तिमीले अघि मृत्युको कुरा गरिरहेको थियो, हामीले since we are in fellowship बारेमा गफ गरिरहेको बेलामा म चाहिँ प्रायः जस्तो अगाडि गएर मण्डलीमा होइन, पहिला पहिला मैले सेक्रेटरी गर्दाखेरि अनाउन्समेन्ट गर्दाखेरि चाहिँ यही नै मेरो जोड हुन्थ्यो कि हामी कुनै पनि सङ्गति हामी जान्छौँ भने हामी फ्री भएको बेला मात्रै नजाउँ, किनभने सङ्गति चाहिँ परमेश्वरले हामीलाई आज्ञा दिनुभएको हो, कमान्ड दिनुभएको, हामी जानुपर्छ हरेक सङ्गतिमा। अनि त्यो चाहिँ समय भएर होइन, तर समय बनाएर भन्ने चाहिँ मेरो जहिले पनि जोड हो। अनि यो मृत्यु सेवामा चाहिँ हामी धेरै चोटि अहिले हामी यत्रो कुरा गऱ्यौँ, हामीले सन्डेको मात्रै कुरा गऱ्यौँ, तर सङ्गति भनेको सेल्फ आफै आफैमा परमेश्वरसँग हुन्छ एउटा। यस, त्यो हामी we can not deny that होइन। इभन हामी म्यारिड छौँ र पनि मेरो सङ्गति परमेश्वरसँग हुनुपर्छ। अनि फेरि मेरो वाइफ र म अनि परमेश्वरको सङ्गति हुनुपर्छ, र मेरो वाइफ र परमेश्वरको मात्र पनि सङ्गति हुनुपर्छ होइन।
Oh yeah.
त्यो हरेकको त्यो हुन्छ। तर त्यसको साथसाथै हामीसँग अरू सङ्गतिहरू पनि छ नि त होइन। बिसाइड्स सन्डे, विश्रामको दिन बाहेक अरू दिनहरू पनि हाम्रोमा डेजिग्नेटेड एउटा डेट एन्ड टाइममा हाम्रो के अरे सङ्गतिहरू छ। अनि त्यो सङ्गतिलाई चाहिँ हामीले कसरी लिइरहेका छौँ होइन, त्यसलाई पनि एकदमै धेरै मनन गर्नुपर्छ जस्तो लाग्छ क्या।
म त नि दाइ यो फेलोसिपको फर्म्सहरू धेरै छन् क्या, लाइक कतिचोटि हामीले रियलाइज गरिरहेको हुँदैन, यसलाई अन्डरलुक गरेको चाहिँ हामी ग्रुप च्याटमा मेसेज पठाइरहेको हुन्छ नि कतिचोटि, like guys what you think about this verse, कोही बेला आइरहेको हुन्छ नि गाइस वाच this video भन्दा नि, text message fellowship, why can we name it हुन्छ नि,
छ कनेक्सन त भइरहन्छ नि, कनेक्सन रहिरहने हो।
yeah exactly, we have a source of हुन्छ नि फेलोसिप गर्ने तरिका चाहिँ धेरै हुन्छ लाइक
अब पावलले लेटर लेखेर गर्नुभयो भने अब अहिले हामी टेक्स्ट गरेर
राइट।
त्यो फिजिकली थियो नि, अहिले डिजिटल वर्ल्डमा छौँ, जुमबाट हुन्छ हाम्रो।
अब अहिले अब यहाँनिर कन्ट्रोभर्सी हुन्छ होला होइन, एआई फेलोसिप हुनु लागिरहेछ। अब सोच्नु
ए
त्यो चाहिँ
त,
we already started.
नहोस्, त्यो चाहिँ नहोस्।
एक ठाउँमा त ट्राई पनि भयो गऱ्यो भने हामीले एकचोटि गफ गरेको थियौँ नि।
सुनेको थिएँ, या सुनेको थिएँ गर्दा।
ए
अब सुनिरहेको थिएँ मान्छेहरूको कम्पेनियन हुन्छ नि, लाइक वचनहरू एआईले बोलिदिरहेको हुन्छ नि, लाइक त्यो संसार।
I mean it's so good. I mean एआईले I think सर्मनहरू पनि प्रिपेयर गर्नु खतरै बनाउँछ, I feel that होइन। तर हामीलाई चाहिँ अघि फेलोसिप भनेको नै एआई र एआई त मान्छे होइन नि त, it's just giving information हो क्या, गिभिङ इन्फर्मेसन मात्रै हो क्या।
exactly, आर्टिफिसियल।
हामीलाई चाहिँ ह्युमन बिङै चाहिन्छ क्या सङ्गति गर्नको लागि चाहिँ।
ए हृदय भएको चाहियो, माइन्ड।
या रियल, या रियल हामी सोसल बिङ हो नि त
त्यो यस्तो सेवकाई भनेको फेलोसिप भनेको चाहिँ जुन तपाईँ जस्तै अर्को व्यक्तिले चाहिँ तपाईँको जुत्तामा आएर पनि महसुस गर्न सक्छन् क्या।
भन्न सक्छ। या एआईले त इन्फर्मेसन मात्रै दिने हो नि त।
यो चिज they cannot feel how you feel.
yeah Yeah
So त्यही भएर सेवकाई चाहिँ एम्प्याथी भन्छ नि, सिम्प्याथेटिक पनि छौँ हामी होइन, तपाईँलाई यस्तो फिल भइरहेको छ, यस्तो फिल भइरहेको छ, we are with you. र एम्प्याथेटिक भनेको तपाईँको जुत्तामा आएर म तपाईँकोले गइरहेको पीडालाई चाहिँ सेयर गर्न सक्ने क्या, त्यो पनि छौँ क्या, हो त्यो चाहिँ इम्पोर्टेन्स हो। त्यही भएर गाइस आज हामीले वेयर फ्लाइङ आज सेवाको फेलोसिपको कुरा गर्दा गर्दै let's conclude this.
ए Alright, तिमीबाट conclude.
Short सोर्टै guys.
मलाई चाहिँ के लाग्छ भने फेलोसिप चाहिँ हुन्छ नि एउटा इन्टिग्रल, अघि मैले त्यो शब्द युज गरिरहेको छु, एकदमै मुख्य हुन्छ नि। हामी जस्तै विश्वासी हुने क्रममा चाहिँ सेवकाई भएन भने चाहिँ त्यो एक प्रकारको मोह हुन्छ नि, परमेश्वरप्रतिको जान्ने सिक्ने त्यो ओभरअल सेप छ नि। त्यो fellowship is not just one thing क्या, सन्डे चर्च जाने मात्र होइन, कसैको सम्बन्धमा बढ्ने कुरा भयो, एकअर्कालाई बुझ्ने कुरा भयो, समाजमा कसरी हामी एकअर्कालाई मद्दत गर्न सक्छौँ सिक्ने, यो ओभरअल प्याकेज छ सेवकाई भनेको चाहिँ हो। त्यही भएर चाहिँ जानुपर्छ अनि महत्त्वपूर्ण हो, अनि एक्लै सेवकाई हुँदैन भन्ने कुरालाई चाहिँ अलिकति तपाईँहरूले बुझ्नुहोस् भन्ने यही दर्शाउन चाहन्छु।
यो मेरो चाहिँ जहिले नै मैले पहिल्यैदेखि नै भने, अघि मैले पनि भनिहालेँ अघि नै, हामी फ्री समयमा तपाईँ सङ्गति जाँदै गर्दै हुनुहुन्छ भने चाहिँ I don't think you're
That's true, yeah.
Attending a fellowship.
born again हुनु भइसक्यो जस्तो लाग्दैन। अब म I'm not here to जज or anything, but still मलाई चाहिँ त्यो अनुभव हुन्छ। किन भन्दाखेरि फ्री समयमा चाहिँ परमेश्वरलाई विश्वास नगर्नेहरू पनि आउन सक्छ है, चर्च साथीको लैलैमा आफन्तको लैलैमा आउन सक्नुहुन्छ। तर हामी साँच्चै नै परमेश्वरमा हामी बोर्न एगेन भएको छौँ भने हामी साँच्चै नै हामी समय निकालेर नै हामी जान्छौँ क्या मण्डली फेलोसिपमा हामी धाउँछौँ।
कम्प्रोमाइजै गर्दैनौँ।
There is no grey line होइन, कम्प्रोमाइज भन्ने त कुरै हुँदै हुँदैन। हामीले जसरी पनि हामी समय निकाल्ने हाम्रो उयो हुन्छ। अनि हामीले परमेश्वरमा हामीले, किनभने अब फर्स्ट आज्ञा नै यही छ कि तिम्रो सारा हृदयले, सारा समझले, सारा शक्तिले, होइन, हृदय र के अरे शक्ति त अब एउटा मान्छेको पनि विल आउँछ नि होइन त्यसमा। अनि त्यो भएको कारणले गर्दा हामीले समय बनाउनै पर्छ सङ्गतिको लागि। अनि कुनै पनि सङ्गति, not only Sunday, कुनै पनि आफ्नो मण्डलीमा कुनै पनि किसिमको एउटा सङ्गति हुँदैछ भने हामीले त्यसमा एकदमै समय दिनुपर्छ। किनभने हामी सङ्गतिमा चाहिँ एक कर्पोरेट वर्सिप, यो फेलोसिप हुँदै चाहिँ हाम्रो चाहिँ कतिचोटि पर्सनल्ली अलोन फेलोसिप गडसँग गर्दै गर्दाखेरिको त्यो लो पोइन्टमा हामी गइरहेको बेलामा चाहिँ कर्पोरेट वर्सिपमा हामी जब पनि फेलोसिपमा हामी भेला हुन्छ भने चाहिँ त्यसले चाहिँ हामीलाई उत्साह दिन्छ होइन, एकले अर्काले, किनभने वचनले भन्दा चाहिँ एकले अर्काको के अरे बोझहरूलाई बेयर गर भनेर वचनले भन्दछ।
लिटरेचर एउटा।
अनि यसको साथसाथै हामीलाई स्पिरिचुअली ग्रोथ पनि हामी के अरे अगुवाहरूकोबाट हामी केही वचनहरू हामी सुनेर हामी केही सिक्छौँ र अनि त्यसरी नै बिस्तारै हामी सबै कुरो एक सबैजनाले जानेको हुँदैन, बिस्तारै हामी हाम्रो स्पिरिचुअल ग्रोथ पनि हुन्छ र अनि त्यत्तिकै त्यत्तिकै हुन्छ नि एउटा परमेश्वरको नजिक त अझ धेरै जान्ने हामी जहिले पनि जमर्को हुने चाहिँ एक प्रकारको बाटो चाहिँ त्यसले डेफिनेटली दिन्छ कि fellowship. That's why it's not मैले भनेको कारणले, तर बाइबलले भनेको कारणले गर्दा हामी सङ्गति, not only Sunday service but any सङ्गति हामीले चाहिँ अनिवार्य जानुपर्छ, म्यान्डेटरी।
Yeah.
जसरी हाम्रो काम म्यान्डेटरी हुँदाखेरि हामी जानुपर्छ, त्यसरी नै हामी जानुपर्ने हुन्छ। We can't call off.
कोही बेला अब हुन्छ नि, अब मानवीय स्वभाव भएको कारणले गर्दाखेरि आउँछ, मैले त्यसलाई पनि त्यो कोही बेला आउँछ अनि आज नजानु पाए नि हुन्थ्यो भन्ने नि हुन्छ है त।
नजाने इच्छा आउँछ।
अनि त्यो कोही बेला कस्तो कस्तो सिचुएसन आउँछ, तर बुबुले भने जस्तै अथवा मिलनले भने जस्तै it's important हुन्छ इन the same time.
हिउँ पऱ्यो भने त झन्।
यो चाहिँ मिसै गर्न सकिन्न क्या। As if you are believer, यदि तिमी अथवा तिमी यदि हामी चाहिँ विश्वासी हौँ, यो चाहिँ गर्नै पर्छ, यो जानै पर्छ। एउटा यो नेपालीमा चाहिँ वर्ड साह्रै इङ्ग्लिसमा बरु म नबुझौँला, तर हामी सेवाकाई जानुपर्छ भन्छ नि, सेवा दिन, सेवा लिन, यो भनेको त सबै जहिले अरूसँग घुलमिल हुने कुरो हो क्या, एक्लै हुँदै हुँदैन। अनि यो भनेको भेट्नै पर्छ। अब सङ्गति भनेको नि त अरूसँग सङ्गत गर्ने, आफै एक्लै सङ्गति एक्लै गरेर त गर्न सकिन्न। त्यो भनेको खालि एउटा ग्रुपको निड्स देखिन्छ क्या। सो I think नेपालीको वर्ड चाहिँ झन् ठ्याक्कै मिनिङै लाग्यो जस्तो लाग्छ क्या। सङ्गति गर्न अथवा सेवाकाई गर्न, सेवा दिन पनि भयो, सेवा लिन पनि भयो।
So it's a very important, अनि यसले नै बिल्ड गराउँछ जस्तो लाग्छ। जब हामी अरूसँग इन्गेज हुन्छ भने नि त त्यो हुनै जानेको कुरो हो।
येसु क्रिस्टले नि भन्नुभएको छ नि त, होइन, म चाहिँ सेवा लिन आएको होइन तर सेवा दिन आएको भनेर।
अनि त्यही भाव पनि हुनुपर्छ। यदि हामी मेच्योरिटीमा जाने हो भने क्रिस्चियन जीवनमा सेवा लिनै मात्रै जानु हुँदैन कि, सेवा दिन भनेर मैले पनि के दिन सक्छु, अब अभियसली हिजोकै सर्मनमा हामीले सुनिरहेको थियौँ, हामी सुनेर पनि सेवा त अब राम्रो त भइरहन्छ, उहाँले सेवा लिइरहेको हो नि त, हामीले कसैको भनेको सुनिरहेको हुन्छ, तर हाम्रो लाइफ टाइममै लिने मात्रै होइन नि त, हामीलाई त उहाँले सिकाउनु दिने पनि हो नि त।
कसरी चाहिँ सर्भिस ओरिएन्टेड हुनु।
सो हामीले के के सिकेका छौँ र के के जानेका छौँ र हाम्रोमा जे जे कुरोहरू छ अरूसँग नै हामीले सेयर गर्न सकौँ, त्यही हो।
All right, all right.
All right, everybody.
It's done.
Thank you Sujan
Yeah, thanks, man.
for your hard work.
Thank you.
Oh yeah, last time photo लिनु नबिर्सिनु।
मेरो पुरानै लगाइदिनु।